सो my जर्नीमा स्वागत छ हजुरलाई।
Thank you.
कस्तो कस्तो हुँदैछ दिनहरू अहिले?
दिनहरू अहिले त्यही ट्रेनिङमा, जिम, ट्रेनिङ, जिम त्यस्तै गरिरहेछ।
ट्रेनिङ रेगुलर जस्तै भइरहेछ। हजुर कहिले अस्ट्रेलियाबाट हालसालै फर्किनु भयो?
भयो होला मेरो एक महिना जति भयो।
वर्ल्ड कप यतै हेर्नुभयो कि आधी आधी जस्तो हो कि कस्तो भयो?
अब ठ्याक्कै वर्ल्ड कपको टिम नेपाल पुग्ने भयो, म नि त्यही टाइममा पुगेँ।
ए, ओके, भनेपछि आधी आधी अस्ट्रेलियाबाट हेर्नुभयो, आधी
नै, वर्ल्ड कपको म्याच त त्यो भयो, नेपालको टिम,
म्याच नेपालको चाहिँ उतै सकियो, बाँकी अरू चाहिँ त्यहाँ। कस्तो रह्यो हजुरको प्रेडिक्सन केही थियो वर्ल्ड कपमा यसपालि यस्तो होला भन्ने ओभरअल सबै देशको नै?
मैले इन्डियाले नै जित्छ त्यो लागिरहेको थियो पहिलादेखि नै। तर त्यही हो, अब वेस्ट इन्डिज राम्रो टिम थियो, राम्रो खेल्दै थियो, त्यो पनि सेमी फाइनलसम्म आउँथ्यो कि जस्तो थियो। तर ओभरअल हेर्दाखेरि राम्रो भयो। न्युजिल्यान्डको टिमले जितेको भए अलिकति अरू खुसी हुन्थेँ म, होइन, किन अनलक्की टिम नै हो, राम्रो खेल्दा खेल्दा नि अब लास्ट फाइनलमा गएर चाहिँ हार्यो। त्यो कुराले चाहिँ अब नराम्रो लाग्यो मलाई चाहिँ पर्सनली।
ओके, ओभरअल सबैको फेरि मैले यसपालि फिलिङ त्यस्तै भयो क्या। अनि अर्को कुरा चाहिँ फेरि ठ्याक्कै कुरा निकाल्यो, रेगुलर कुनै टिमले वर्ल्ड कप जितिरहेको छ भने चाहिँ त्यस्तो चाम पनि हुँदैन कि जस्तो लाग्यो नि फेरि मैले फिल गरेको चाहिँ।
त्यही त, अब हजुरले हेर्नु, मलाई कस्तो लाग्छ, वर्ल्ड कपमा इन्डियाले जित्नुभन्दा इङ्ल्यान्डसँग नेपालको त्यो म्याचको धेरै त्यो भयो कि कुरा चर्चा त्यो भयो धेरै के, मलाई चाहिँ त्यस्तो लाग्यो।
चर्चा भयो। अनि जस्तो होइन ठ्याक्कै अब खास हाम्रो चाहिँ इलेक्सनले इफेक्ट गरेको जस्तो नि लाग्यो मलाई नेपालको सोसियल मिडियाहरूमा चाहिँ होइन। हाम्रो त भोट काउन्टिङको ताजा ताजा आइरहेको थियो नि त, मान्छे सबै त्यसको पछाडि थियो होइन। अनि जस्तो पोहोर विराट कोहली, रोहित शर्माले त्यो वर्ल्ड कप जितेर रिटायरमेन्ट लिएको पछिको जति मार्केटहरू हल्ला भयो नि त, इन्डियाले वर्ल्ड कप जित्यो सबैतिर गन्डाङ गुन्डुङ आएकै आएकै भइरहेको थियो। यसपालि अब वर्ल्ड कप जित्यो त्यो दिन जित्यो, भोलिपल्ट एकदम साइलेन्ट जस्तै छ क्या। अनि
यसमा चाहिँ मलाई कस्तो लाग्छ कि अब हामीले अरू कन्ट्रीमा जितेर आउनु र हाम्रै कन्ट्रीमा जित्नु चाहिँ फरक पर्छ जस्तो लाग्छ। अलिकति welcome चाहिँ अरू खतरा हुन्छ के।
त्यो पनि हो फेरि है। ओहो, तिनीहरूले त्यो त्यही वाङखडे अगाडिको त्यो परेड गरेको, ट्रफी परेड गरेको कति बवाल थियो त्यो, सायद त्यो चिजहरूले पनि होला। जस्तो म्याचहरू हेर्दाखेरि क्या, हजुरले जस्तो त्यो अब आफू फास्ट बलर भएको हिसाबले पनि जब त्यो पेसरहरू बल गर्न आउँछ नि त, कतिको त्यसलाई निहालेर हेर्ने अथवा अरूलाई हेर्ने फरक नजर हुन्छ कि हजुरको एउटै हुन्छ खास अथवा?
नै, डिफ्रेन्ट हुन्छ नि। स्पिनरको डिफ्रेन्ट भयो, फास्ट बलरको डिफ्रेन्ट भयो। अब फास्ट बलर त थाहा लाग्छ नि त, अब मलाई T20 धेरै खेलेछु अनि थाहा हुन्छ कि यसले चाहिँ अब के गर्दा आइरहेछ यो, यसले बल कतिखेर त यस्तो हुन्छ कि यो बलमा हेर है, यो बल यसले फाल्छ भनेर त्यही फाल्छ कि।
ठ्याक्कै त्यही कुरा गर्दै थिएँ क्या मैले, हुन्छ नि अब त्यो कमेन्टेटरहरूले अब यसले बाउन्सर फाल्न सक्छ यो बल भनिरहेको हुन्छ होइन।
त्यो खेल्दा खेल्दा त्यो खेल्दा खेल्दा नै अब त्यति कुरा चाहिँ थाहा पाइसकेपछि कि नेक्स्ट बल चाहिँ अब यसले यो ट्राई गर्न सक्छ है।
त्यस्तो एउटा एजम्सन।
स्पिनरले चाहिँ अब स्पिनरको चाहिँ त्यस्तो थाहा हुँदैन मलाई होइन। अब फास्ट बलरको चाहिँ अब यसले चाहिँ यो टार्गेट गर्न सक्छ, यसले वाइड यर्कर फाल्न सक्छ, त्यो फिल्ड हेरेर नै थाहा लागिहाल्छ कि यसले अब जस्तो भनौँ कि 3-2 राखेको छ, यसले यो टार्गेट गर्न सक्छ, यसमा अप्सन अर्को यो छ। त्यसले गर्दा चाहिँ त्यो अलिअलि चाहिँ थाहा हुन्छ, 80%, 70-80% चाहिँ थाहा भइहाल्छ यसले यो बल फाल्छ अब।
ओके, सो अलिकति नेपालको वर्ल्ड कपको जर्नीको नि कुरा गरिहालौँ न। कस्तो लाग्यो हजुरलाई ओभरअल यो वर्ष यो सिजन?
राम्रो राम्रो लाग्यो। अब इङ्ल्यान्डलाई जितेको भए अझै राम्रो हुन्थ्यो। अब त्यति एकदमै क्लोज भयो नि त हाम्रो इङ्ल्यान्डसँग त। मलाई लाग्छ कि यो अब यो टाइम फेरि फर्केर आउँदैन कि, हामीले धेरै नै वेट गर्नुपर्छ इङ्ल्यान्डसँग त यो टुर्नामेन्ट यस्तो खेल्नलाई चाहिँ कि। अब जितिसकेको म्याच हो नि त, इङ्ल्यान्डको प्लेयरहरू पनि सबै आत्तिसकेको थिए। तर त्यहाँ के फाइदा के भयो कि हामीलाई त अब राम्रै खेल्यौँ हामीहरूले, तर इङ्ल्यान्डको जित्नुको कारण चाहिँ तिनीहरूको एक्सपिरियन्स भयो कि। तिनीहरू अब उसलाई थाहा छ, जुन स्याम करन बलर थियो, मैले पहिला नै भनिसकेको छु, उसले चाहिँ एकदमै राम्रो इफेक्टिभ बलर हो। उसले चाहिँ अब स्लोवर यर्कर पेस नै फाल्छ, T20मा चाहिँ भेरिएसन चाहिन्छ कि, त्यही हिसाबले चाहिँ उसले यर्कर राम्रो फाल्दै थियो। अनि उसले पहिले भन्यो नि त म यर्करै ट्राई गर्छु, पछि आएर प्रेस मिटमा भन्यो नि त उसले म 6को 6 बल यर्कर ट्राई गर्छु भने उसले 6 बल यर्कर ट्राई गर्यो, जित्यो,
प्रुभ पनि गर्यो होइन। अरू अरू म्याचहरू कस्तो लाग्यो इङ्ल्यान्ड बाहेकको?
इङ्ल्यान्ड बाहेकको अब हाम्रो न्युजिल्यान्डको म्याच थियो, अब उसले इङ्ल्यान्डसँग थियो कि
होइन, हाम्रो इटालीसँग भयो सेकेन्ड नेपालको।
ए सरी, नेपालको? नेपालको त्यसपछिको म्याच चाहिँ अब वेस्ट इन्डिजसँग थियो।
सेकेन्ड इटलीसँग भयो त्यो हामी हार्यौँ त्यो म्याच पनि।
इटलीसँग सेकेन्ड भएको कि
सेकेन्ड इटली।
इटलीसँग चाहिँ अब हामीहरूको जुन मैले भने हाम्रो प्लेयरहरूले चाहिँ अब कन्टिन्यू यहीँ खेल्छ, नेपाली प्लेयरहरू छ नि त। इटलीमा त अस्ट्रेलियन प्लेयरहरू थिए कि, तिनीहरू धेरै नै एक्सपिरियन्स छन्। तिनीहरू खेल्ने अनुसारदेखि लिएर तिनीहरू सबजना चाहिँ उता खेल्दो रहेछन् क्या अस्ट्रेलियामा। राम्रो टुर्नामेन्ट खेल्छ।
इटलीमा त पिचै छैन हुन्छ क्यारे?
पिच त होला, नहुने होइन, पिच छ, तर जति नेपालमा क्रेज क्रिकेटको छ त्यति चाहिँ छैन। त्यहाँ चाहिँ अब बाहिरको प्लेयरहरूलाई लिएर आएर कति वर्ष चाहिँ अब त्यहाँ 2-3 वर्ष बसाएर त्यसपछि चाहिँ तिनीहरूले क्रिकेटलाई ग्रो गरेको हो। अब फुटबलको लागि अलिकति
फुटबलको दबदबामा होइन
खतरै छ नि त। क्रिकेटमा चाहिँ अब तिनीहरूले चाहिँ अब प्लेयर लिएर आएर जस्तो अब मानौँ कि कुनै पनि प्लेयर अब कुनै देशको लागि खेले छैन भने चाहिँ त्यहाँ गएर खेल्यो।
ओके, जस्तो ओभरअल हजुरले कस्तो हेर्नुहुन्छ ओभरअलमा भन्दाखेरि नेपालले राम्रै गर्यो त्यहाँ गएर भन्नुहुन्छ कि एभरेजै खेल्यो भन्नुहुन्छ? जस्तो किनकि लास्ट इयरको लास्ट टाइमको स्क्वाडमा त हजुर नै हुनुहुन्थ्यो वर्ल्ड कप स्क्वाडमा। अब त्यहाँ हामी एक रनले हार्यौँ साउथ अफ्रिकासँग, त्यो म्याचमा हजुर नै हुनुहुन्थ्यो होइन? हजुर प्लेइङ इलेभेनमा हजुर नै हुनुहुन्थ्यो होइन? अनि त्यो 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 दुइटा मोमेन्टलाई केही रिलेट गर्नुभयो जब त्यहाँ हामी एक रनले हारिरहेको थियौँ साउथ अफ्रिकासँग, यहाँ लास्ट बलमै फेरि यहाँ हारिरहेछौँ 4 रनले होइन, छक्का हान्नुपर्ने बलमा?
त्यतिखेर चाहिँ अब लकले फेभर गरेन, अनलक्की जस्तो फिल भयो दुइटै म्याचमा भनौँ। त्यति बेला नि हामीले अब राम्रै खेलेको थियौँ होइन, एक रनले हार्नु भनेको त फेरि भने नि त्यो टाइम फेरि आउँदैन कि साउथ अफ्रिकासँग हामीहरूको। त्यति बेला त्यो म्याच जितेको भए त्यसपछि हामीले बङ्गलादेशसँग क्लोजै हारेको थियौँ त्यो नि है। हामीले त्यो म्याच जितेको भए त हामीलाई के हुन्थ्यो, मोटिभेसन हुन्थ्यो, हामीले जित्नुपर्ने छ, राम्रो खेल्नु छ, जित्यौँ।
मोटिभेसन
त्यसो सुपर 8 हुन्थ्यो, सुपर 8 पुगेपछि त हामीले त वर्ल्ड कप क्वालिफायरै खेल्नु पर्दैन। यो वर्ष पनि त्यस्तै भयो नि त, फर्स्ट म्याचै इफ हामीले जितेको भए त्यसपछि के हुन्थ्यो, इटलीसँग म्याच हुन्थ्यो।
त्यो त डेफिनेटली जित्थ्यौँ कि फेरि हामी त्यो म्याच।
इटलीलाई जितेको भए त्यसपछि के हुन्थ्यो, लास्ट म्याच त हाम्रो स्कटल्यान्डसँग थियो,
जित्यौँ पनि होइन।
त्यो जितेको भए त हामी त टप 8 पुगेपछि ढुक्क भयो नि त, अर्को वर्ष हामी अब 2 वर्षपछि अस्ट्रेलिया न्युजिल्यान्डमा वर्ल्ड कप छ, हामी डाइरेक्ट खेल्न पाउँथ्यौँ।
एकदम राम्रो। त्यो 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 हजुरले भने जस्तो त्यो मोमेन्टहरू चाहिँ फेरि फेरि आउँदैन क्या, त्यो चान्सहरू, त्यो मोमेन्टहरू। अब हराउँला हामी कुनै समय साउथ अफ्रिकालाई फेरि 50 रनले हराउँला, तर त्यो जुन एक दिनले एक रनले हारेको त्यो चाहिँ फेरि सधैँ त्यो घाउ रहिरहेको छ होइन। सो ओभरअल एकदमै एकदमै राम्रो एक्सपिरियन्स भयो। अनि हामी त त्यहाँ लाइभ स्टेडियममा पनि गएर पनि हेऱ्यौँ, मुम्बईमा गएर हेऱ्यौँ। हजुर। अनि त्यहाँको एटमोस्फियर यस्तो बवाल थियो क्या, यस्तो बवाल थियो, लाइक टिभीमा हेरिरहेछौँ भन्ने जस्तो थियो क्या। अनि त्यो नेपालीको सपोर्ट त्यो सबै चिजले गर्दा चाहिँ हाम्रो अझै यो वर्ल्ड कपको जर्नी चाहिँ लामो समय नै जान्छ होला जस्तो अब भन्ने चाहिँ फिल भएको छ एटलिस्ट, त्यो हुन्छ नि त्यहाँको माहौल सबै चिज हेर्दा। अनि ठ्याक्कै मलाई यही हजुरसँग गफ गरेर त सेयर गर्नु मन लागेको चाहिँ के भने त्यहाँ वर्ल्ड कप इन्डियामा हेर्दाखेरि चाहिँ हाम्रो पनि जस्तो हामी एनपिएल 2 सिजन हामी गरेर होइन, त्यसको लेभल पनि फेरि बवालै रहेछ क्या। त्यो जति त्यहाँ हस्पिटालिटीको कुराहरू हुन्छ, स्टेडियमको कुरा, त्यहाँ म्याचको ओभरअल चिजहरू देखिन्छ नि हामीले हेर्दाखेरि, जति चिज देख्छ नि आँखाले त्यो चिज चाहिँ त्यस्तो ठुलो अब स्ट्रक्चरको हिसाबमा त हामी फर्स्ट एनपिएलभन्दा सेकेन्डमा धेरै राम्रो भइसक्यौँ, अब अझै राम्रो होला। त्यो कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो लेभल पनि चाहिँ राम्रो रहेछ भन्ने चाहिँ फिल हुन्छ फेरि।
राम्रो छ, अहिले राम्रो भइरहेछ नि त। पहिला त अब त्यस्तो खासै थिएन, टुर्नामेन्टहरू धेरै हुन्थ्यो, तर एनपिएल अब त्यसले गर्दा नेपालको अहिले एनपिएल भयो त आफ्नै लिग हुनुपर्छ क्या, त्यसले गर्दा धेरै नै राम्रो हुन्छ भोलिको लागि। अब हाम्रो एनपिएल त भन्नुभयो हजुरले, त्यसमा चाहिँ अब भनौँ न कति धेरै पैसा पनि आयो नि त नेपालमा, होइन, टुरिज्मको लागि राम्रो भयो।
आयो आयो
मलाई त के लाग्छ वर्षमा 2 चोटि गराइदिनु पऱ्यो, एनपिएल प्लेयरको लागि राम्रो हुन्छ अनि सबैको लागि राम्रो हुन्छ।
ओके, दुईचोटि अझ सबभन्दा राम्रो चाहिँ कस्तो हुन्छ होला भने त्यो होम एन्ड अवे जस्तो अब अहिले इन्डियाको पनि जब चाहिँ त्यो होम एन्ड अवे दुइटा खेल्न छोड्यो नि त इन्डियामा नै अहिले लगभग उनीहरूले जम्मा कतिवटा धेरै गेम खेल्दैन, 14-15वटा 16वटा कतिवटा मात्रै गेम खेल्छ, सबै टिमसँग दोहोऱ्याएर खेल्दैन। पहिला एकताका चाहिँ दोहोऱ्याएर खेल्ने थियो नि त, खेल्दैन नि
अहिले नि खेल्छ, अहिले पनि आइपिएलमा हरेक टिमसँग म्याच खेल्छ,
म्याच चाहिँ खेल्छ। हाम्रो जस्तै सिङ्गल राउन्ड एउटा एक राउन्ड खेल्छ, अनि त्यो बाँकी बाँकी टिमले चाहिँ दुईवटा सेक्सनमा डिभाइड गरेको हुन्छ क्या। अनि त्यो डिभाइड गरेकोबाट चाहिँ त्यति टिमसँग मात्रै दोहोऱ्याएर खेल्ने रहेछ क्या इन्डियामा अहिले। भनेको पहिला चाहिँ मानौँ 9वटा टिमसँग खेल्ने थियो भने 18वटा म्याच हुन्थ्यो भने अब चाहिँ 9वटा चाहिँ खेल्ने, 9 4 13वटा त्यस्तै समथिङ त्यस्तै कतिवटा म्याच हुने क्या, 14-15वटा मात्रै त्यस्तो सिस्टम रहेछ। अनि त्यो हेर्दा चाहिँ त्यो दुइटाको क्रेज नै कस्तो फरक छ क्या। पहिला कस्तो मजा आउँथ्यो, मानौँ चेन्नईले मुम्बईलाई उहाँ हराइरहेको छ वाङकडेमा भने फेरि चेन्नईमा चाहिँ मुम्बईले हराउँदा त्यो छुट्टै रिभेन्ज लिएको जस्तो फिल हुन्थ्यो होइन।
ए अँ, त्यसको लागि फेरि टाइम पनि धेरै गयो नि त। हजुरको केही नै भयो भने त 2 महिना 3 महिना गयो। अब त्यो 2-3 महिनामा त अब प्लेयरहरूको पनि आफ्नो कन्ट्रीको गेम हुन्छ, फेरि छोडेर त्यहाँ जानु पऱ्यो।
मजाले मजाले।
एक त यहाँ अब कस्तो छ, कति टेस्ट नेसन कन्ट्रीको प्लेयरहरूले चाहिँ सन्यासी लिइरहेछन् के, जस्ट फर यो लिगहरू खेल्न, फ्रेन्चाइज खेल्नलाई, किन पैसा त्यसमा राम्रो छ नि त।
फ्रेन्चाइज खेल्नलाई।
हो, त्यही चाहिँ नहोस् भनेर पनि होला।
सायद मोस्ट प्रोबेबली। तर नेपालमा नि एटलिस्ट त्यो होम एन्ड अवे प्र्याक्टिस गर्न सक्यो भने चाहिँ हजुरले भने जस्तो लामो पनि जान्छ समय, इकोनोमी पनि राम्रो हुन्छ।
हुन्छ, यो अब मलाई लाग्छ कि 3-4 वर्षमा त्यो पनि पोसिबल छ।
मलाई चाहिँ फेरि एउटा रहर चाहिँ के छ एनपिएलमा एउटा रहर चाहिँ होइन, काठमाडौँमा हामीले हेर्दाखेरि अब हजुर त सुदूरपश्चिमबाट खेलिरहनु भयो नि त, अलमोस्ट हाउसफुलमा खेल्ने हो तपाईँहरूले, अडियन्स भएन आज कम भयो भन्ने त हुँदैन नि त होइन, अब बवाल बवाल छ भन्ने नै हुन्छ तपाईँहरूको, सधैँ हाउसफुलमा गेममै भइहाल्छ, स्टेडियम फुलमै।
हुँदैन, हुँदैन।
अनि जस्तो त्यसमा त काठमाडौँ हुने मान्छेले मात्रै अपर्च्युनिटी पाइरहेछ नि त लाइभ हेर्ने चाहिँ, त्यो धनगढीको मान्छेले पनि हेरोस् भन्ने चाहिँ फिल हुन्छ क्या मलाई चाहिँ। त्यही भएर पनि त्यो कुनै समय स्टेडियमहरूको स्ट्यान्डर्ड अलिकति बन्यो भने भ्याली बाहिर जुन दिन एनपिएल जान्छ त्यो दिन चाहिँ हामी बवाल हुन्छौँ होला सायद।
अब यो मलाई लाग्छ कि छिट्टै नै गर्नुपर्छ, यो 1-2 वर्षैमा गर्नुपर्छ। इफ हामीले राम्रो देशको क्रिकेटलाई चाहिँ अझै राम्रो बनाउनु छ भने चाहिँ मलाई लाग्छ कि यो होम अवे चाहिँ हुनुपर्छ। होम अवे भयो भने चाहिँ जस्तो हजुरले भने जस्तै अहिले काठमाडौँमा गेम भइरहेछ, काठमाडौँकै मान्छेहरूले हेर्न पाइरहेछन्, तर चितवनको मान्छेले त हेर्न पाइरहेको छैन नि त। त्यो पनि अब कति टिमहरूले चाहिँ टिकटहरू गरेर बस बुक गरेर आउँछन् हेर्न, आउँछन् मान्छे।
आइरहेछ मान्छे, प्लेन चढेर आउने फेरि जाने पनि गरिरहेछ भने कति त।
हो, त्यसले गर्दा बरु चितवनमा एउटा टुर्नामेन्ट होस्, एउटा गेम त्यहाँ होस्, एउटा गेम हाम्रो उता धनगढीमा होस्, भैरवामा होस्, जनकपुरतिर होस्, भनेपछि नेपालगञ्जमा, पोखरामा होस्।
भैरवामा होस् होइन, नेपालगञ्ज होस्,
मलाई त पोखरा सबभन्दा खतरा लाग्छ। त्यहाँ हो भ्यू राम्रो छ।
भ्यू होइन, त्यहाँबाट देख्ने भ्यू।
अनि त्यो त्यहाँको अब हजुरले हेर्नु टुरिस्ट एरिया भयो नि त पोखरा त। बेलुकातिर हामी वकमा निस्किन मिल्यो मजाले। त्यसले गर्दा चाहिँ मलाई कस्तो लाग्छ कि नेपाललाई अरू चाहिँ हामीले राम्रो त्यो गर्न सक्छौँ कि वर्ल्ड वाइड,
त्यहाँबाट फाइदा लिने कुराहरू।
किन टुरिज्मको लागि हो नि त। हाम्रो नेपालमा हामीले गर्ने भनेको टुरिज्मलाई कसरी अगाडि बढाउने त्यो हो नि त। त्यो त क्रिकेटको माध्यमदेखि राम्रो हुन्छ नि त। त्यसले गर्दा चाहिँ हामीले चाहिँ टुरिज्मलाई चाहिँ कसरी अगाडि गर्न सक्छ, खेलको माध्यमले हुन्छ कि अरू कुनै ठाउँले हुन्छ कि भोलिको लागि। अब जस्तो मानौँ कि फ्याफ डुप्लेसी आयो, फ्याफ डुप्लेसी आएर चाहिँ ऊ पनि अब कता बेस क्याम्प कता गएको थियो है, त्यहाँ गएर उसले आफ्नो सोसियल मिडियामा हाल्यो, त्यो केही नभए त मिलियन्समा हेऱ्यो मान्छेहरूले।
बेस क्याम्प गयो। कस्तो रिच भयो।
हो, त्यसले गर्दा त्यहाँदेखि एउटा प्लस पोइन्ट भयो नि त नेपाल, ओहो नेपाल यस्तो ठाउँ रहेछ, यस्तो राम्रो रहेछ, कतिजना त आउँदो रहेछन् तर थाहा हुँदैन, थाहा नै दिँदैनन् नि आएको।
जस्तो त्यो बङ्गलादेशको एउटा प्लेयर क्या, के हो नाम लिटन दास होइन, त्यो सायद दुईचोटि कतिचोटि आइसक्यो क्या हो।
हो, लिटन दास भनेर हो, आउँछन् यहाँ घुम्छन्, थाहा नै दिँदैनन् कसैलाई। भनेपछि नेपाल टुरिज्मको लागि धेरै नै राम्रो छ। यसको लागि चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ बाटो राम्रो बनाइदिनु पर्यो, एकदमै खतरा हुन्छ।
जस प्रमोसनको हिसाबमा चाहिँ त्यो फिल पनि भयो जब त्यो फाफले त्यो इन्स्टामा त्यो हाल्यो होइन, कस्तो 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 राम्रो भयो त्यो चिजहरूले अन्त ब्रायन लारा आउने जस्तो प्लेयरहरू आउनु एकदमै सो हामी एकदमै राम्रो फेजमा छौँ जस्तो लाग्छ।
ब्रायन लारा आएको थियो।
राम्रो फेरि एकदम इम्पोर्टेन्ट र च्यालेन्जिङ फेजमा पनि छौँ कि हामी यहाँबाट कि माथि नै एकदम बबाल माथि पुग्छौँ, यो चिजलाई चाहिँ एउटा राम्रो पाथमा हिँडाउन सक्यौँ भने चाहिँ भन्ने छ। सो ओभरअल अलिकति हजुरको लाइफ जर्नीको कुराहरू, ठ्याक्कै जन्म चाहिँ कहाँ हजुरको?
म जन्मेको चाहिँ इन्डिया हो, तर मेरो पहाड घर चाहिँ नेपालमा सल्यान हो। त्यही म अब सानैमा बुवा इन्डिया जानुभएको थियो, अब उतै बसेँ, उतै अब क्रिकेट नै स्टार्ट गरेको हो। तर इन्डियामा हुँदाखेरि चाहिँ मैले प्रोफेसनल वेमा चाहिँ खेलेको होइन, अलिकति टाइम पासको लागि रमाइलोको लागि खेल्थेँ। तर नेपाल आएर चाहिँ प्रोफेसनल वेमा खेलेको।
नेपाल बिचमा आउनुहुन्थ्यो बच्चामा के के हुन्थ्यो?
नै म 18 वर्ष भएको बेला चाहिँ नेपाल आएको।
एकैचोटि?
17-18 वर्ष।
हो, ए भनेपछि त एकदम जस नेपाल घर भन्ने थाहा थियो।
थाहा थियो, त्यो त थाहा थियो। त्यो नि म इन्डियन आर्मी हुनलाई आएको थिएँ। खास म पहिला पहिला त इन्डियन आर्मी आउँथेँ नि त भर्ना गर्न, त्यति बेला इन्डियन आर्मीमा भर्ना हुन्छु भनेर आएको थिएँ।
ए ओके, तपाईँको उता प्रिपरेसन त्यही थियो।
हजुर, इन्डियन आर्मी हुन्छु भन्ने।
भनेपछि इन्डियामा तपाईँले खेल्नु भएको थियो गल्ली क्रिकेटै हो?
गल्ली क्रिकेट नै हो।
ए ओके,
त्यो पनि कपडाको बलले खेल्थ्यौँ। अब गाउँमा कस्तो हुन्छ टुर्नामेन्ट, जस्तो मैले अहिले हेर्छु कि हाम्रो दार्चुला कता कताको फोटो हेर्छु कि मैले त्यो गाउँमा खेलेको, अनि त्यो हेर्दाखेरि चाहिँ आफ्नो सानो त्यो बचपनको याद आउँछ कि हेरेको।
त्यहाँ के गल्ली क्रिकेटमा के गर्नुहुन्थ्यो हजुर?
बलरै थिएँ।
Fast bowler?
Fast बलरै थिएँ। त्यही टाइम पासको लागि खेल्थेँ। अब खेल्दा खेल्दा चाहिँ अब राम्रो भयो। अब
कस्तो थियो बाल्यकालको स्वभाव, यस्तो थियो भन्ने केही कुरा गर्नुहुन्छ घरमा, यस्तो यस्तो खालको स्वभाव हो भन्ने केही याद छ?
नै, अब त्यति बेला त अब बुवाले त अब सब स्कुल जान्थेँ होइन, त्यहाँदेखि बङ्क हानेर चाहिँ खेल्न गइदिन्थेँ कि म। तर मेरो के थियो कि मलाई इन्डियन आर्मी हुनु छ भन्ने थियो कि, तर अब लक्किली अब अनलक्किली भनौँ इन्डियन आर्मी भएन। लक्किली भनौँ न त, अब त्यो अब त्यति बेला भएको भए त सायद मेबी यहाँ नहुन्थ्यो होला होइन। अब दिदीहरूले नि भन्नुहुन्छ अहिले, दिदीहरूसँग कुरा गर्दाखेरि दिदीलाई म त अब त्यति बेला इन्डियन आर्मी भइरहेको थिएँ, ठिक त भयो भएन, अहिले यहाँ थोडी न हुन्थ्यो त्यो भएको भए।
सही हो।
राम्रो भयो, तेरो त राम्रो छ, झन् राम्रो गर्दैछस्, राम्रो छ, आफ्नै के गर्न खोजिरहेछस् भनेर भन्नुहुन्छ दिदीहरूले।
जस भइएन भन्ने लाग्छ आफैलाई पनि?
अँ।
नभएर ठिकै भयो भन्ने लाग्छ?
नभएर ठिकै भयो, लास्टमा आएर त म एपिएफमा छु नि त अहिले, म आर्मी नै हो, लास्टमा आएर त भयो नि त।
अल्टिमेटली होइन, तर अहिले फेरि झन् अर्को दुइटा रोल भइरहेछ।
अँ।
ओके, अनि इन्डियामा चाहिँ ट्राई, इन्डियामा मिल्दैन है?
इन्डियामा नमिल्ने होइन, तर म यस्तो प्रोफेसनल वेमा चाहिँ खेलेको थिएन। म यति कपडाको बलले खेल्थेँ, टेनिस बल, कपडाको बल।
ओके, नेपाल आएपछि के भयो 18 वर्षमा?
नेपाल आएपछि चाहिँ म खास यहाँ भर्ना हुन आएको हो। त्यति बेला चाहिँ भर्ना चाहिँ भएन, म आर्मीमा भर्ना भएन। अनि नेपालगञ्जको एमपी स्कुलमा चाहिँ म गएको खेल्न। त्यहाँ चाहिँ हाम्रो दाईहरू हुनुहुन्थ्यो, अनुपम दाई, सिद्धान्त दाईहरू, उहाँहरूले चाहिँ अब आऊ यहाँ खेल भन्नुभयो। अनि आफ्नै दाईहरू हुनुहुन्छ त्यहाँ नेपालगञ्जमा, अशोक दाई भन्ने, उहाँले चाहिँ धेरै नै सपोर्ट गर्यो मलाई चाहिँ खेल्नमा चाहिँ एकदमै सपोर्ट गर्नुभयो उहाँले। मैले भन्छु, मैले त्यो फिल गरेँ कि फ्यामिली सपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। इफ हजुरले चाहिँ क्रिकेट खेल्नु छ भने फ्यामिली सपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। आजको भोलि चाहिँ रिजल्ट आउँदैन। मैले चाहिँ धेरै नै धेरै नै पेसेन्स के नै भयो भने 6 वर्ष लाग्यो होला, 6-7 वर्ष लाग्यो होला मलाई। सुरुमा अन्डर 19 खेलेँ, अन्डर 19 पनि अब नेसनल खेलेँ मैले, इन्टरनेसनल खेलिनँ। खेल्दाखेरि चाहिँ अब 2-3वटा क्याम्प गरेँ मैले। क्याम्पमा राम्रो भएन, फेरि बाहिर भयो, फेरि आयो, क्याम्प गऱ्यो, फेरि गयो होइन। अब कस्तो एज त कट्यो 19, त्यसपछि त अब सिनियरै छ। सिनियरमा खेल्नको लागि के गर्ने त, मेहनत अरू बढाउनु पऱ्यो। अब मेरो कस्तो हुन्थ्यो कि अन्डर 19 खेलिसकेछ, अन्डर 19देखि त सिनियर खेल्नमा चाहिँ अब जस्तो मलाई अब 100% गर्नु छ मलाई त, तर अर्को प्लेयर जो अन्डर 19 खेलिसकेछ उसलाई त 50% गर्नु पऱ्यो, उसलाई सजिलो भयो नि त, किन उसको बेस त बनिसकेछ, तर मेरो बेस त त्यस्तै बनेको थिएन।
उसलाई सजिलो भयो।
त्यसपछि चाहिँ अब सिनियर खेल्नको लागि च्यालेन्ज चाहिँ धेरै नै थियो। 3 वर्ष जस्तै मैले नेसनल टिमलाई नै बलिङ गरेको नेटमा। त्यति बेला मैले नि पारस दाईलाई चाहिँ मेसेज गरेर दाई म आउँछु है ट्रेनिङ गर्न भनेर भन्थेँ। अनि दाईले चाहिँ मलाई ट्रेनिङ क्याम्प स्टार्ट भइरहेछ है, आऊ है ट्रेनिङमा भन्नुहुन्थ्यो। त्यसले गर्दा मेरो चाहिँ लाइफमा अब भनौँ न मेरो यहाँसम्म पुग्नुमा चाहिँ हाम्रो पारस दाई, ज्ञानु दाई, शरद दाई, बसन्त दाई एकदमै ठुलो रोल छ।
त्यो 3 वर्ष कन्टिन्यू नेटमै फाल्नुभयो?
अँ। त्यो नेटमा फालेर नै मलाई धेरै फाइदा भयो कि।
ओके।
किनभने नेसनल टिमसँग कन्टिन्यू थिएँ नि त, क्याम्पमा भएँ नि। म क्याम्पमा त थिएन, तर मैले त एज अ बलर त थिएँ नि त म। सोमपाल दाई, करण दाई उहाँ हुनुहुन्थ्यो नेट हाम्रो क्याम्पमा, उहाँहरूले चाहिँ धेरै कुराहरू सिकाए कि मलाई, यसरी गर्नुपर्छ, यसरी हुन्छ भनेर। त्यहाँ चाहिँ सिकेँ कि मैले एउटा क्रिकेटको कल्चर। त्यहाँदेखि चाहिँ धेरै नै फाइदा भयो।
ओके, हजुरको डेब्यू कहिले हो? 2020 हो?
नै, 2029 हो।
2029?
नै, 2019।
होइन, होइन। ए, 2019 चाहिँ हो डेब्यू। ओके, डेब्यू सिरिज फेरि एकदमै सम्झना लायक भयो हजुरको होइन?
अँ, डेब्यू सिरिजै राम्रो भयो मेरो।
प्लेयर अफ the series हुनुभयो त्यहाँ।
हजुर।
जस्तो त्यो 3 वर्ष लगातार हुन्छ नि नेटमा फाल्दा फाल्दा क्याम्प हुन्छ, जाने फाल्ने आउने, मतलब त्यो त एकदमै कन्सिस्टेन्सीको एकदम एकदम पर्फेक्ट इक्जाम्पल हो।
अब
किनभने मान्छेले त आज त 2 महिना 4 महिनामा रिजल्ट खोज्छ नि त।
त्यो मैले त्यही भन्छु कि आजको भोलि रिजल्ट आउँदैन कि, आजको भोलि रिजल्ट यसलाई 3-4 वर्ष 5 वर्ष लाग्छ।
मान्छेको।
मैले आज खेलेँ, म 1 महिनासम्म ट्रेनिङ गरेँ, 1 महिनाको अर्को 1 महिना चाहिँ मैले शतक हान्छु, मैले ह्याट्रिक लिन्छु भन्ने हुँदैन। त्यसको रिजल्ट चाहिँ 1-2 वर्षपछि आउँछ कि। तर त्यही हो, पेसेन्स राख्नु पऱ्यो कि।
कतिजना प्लेयर मैले हेर्छु अहिले भन्छन्, दाइ म खेलिरहेको छु, खेलेँ दाइ यति टाइममा त हुन्छ होला नि त नेसनल टिममा। त्यो नेसनल टिम छोडिदेऊ, त्यो नसोच, तिमी आफ्नो मेहनत आफ्नो त्यसमा फोकस गर नि त पहिला, त्यसपछि हो त्यो त। अहिले नि मैले भन्छ नि त्यो आम खाऊ त्यो के के
पेड के अरे नगर भन्छ।
नै नै एउटा कहावत छ के, त्यो मेहनत गर होइन, त्यो फलको चिन्ता नगर भन्छ नि त। मेहनत गर, त्यो म खेल्छु म यस्तो टाइम यति, त्यो कसै मेरो हातमै छैन कि त्यो त। अनि पर्फर्मेन्स जस्तो मैले कतिजना पर्फर्मेन्स मेरो हातमा छ के, तर रिजल्ट मेरो हातमा छैन के।
एक्ज्याक्टली।
होइन, मैले खेल्छु, राम्रो खेलेपछि रिजल्ट त एक न एक दिन त आउला नि त, आजको भोलि त आउँदैन। त्यसको लागि चाहिँ पेसेन्स वेट हुनु पऱ्यो। भोलिको लागि ए म नेपालमा केही पनि छैन होइन, कतिजनासँग सुन्छु भने मैले ए केही छैन, मैले भन्छु धेरै राम्रो छ, धेरै नै राम्रो छ नेपाल क्रिकेटमा, अब धेरै राम्रो छ, यहीँ खेल यहीँ के गर, लास्टमा के गर्ने। अब मैले म अस्ट्रेलिया पनि गइरहेको हुन्छु नि त, मैले त्यहाँ हेरिरहेको हुन्छु प्लेयरलाई, त्यहाँ गएर बिचरा मैले त्यो त्यहाँको कति स्ट्रगल गर्छन्, कति मेहनत गर्छन् अस्ट्रेलियामा, त्यही कुरा यहाँ गर्न सक्दिनँ। किन पैसा राम्रो छ त्यहाँ होइन, पैसा राम्रो, तर त्यो दुःख पनि छ नि त। प्लेयर हाम्रै प्लेयरहरूले कतिजना, मैले एकजना प्लेयरलाई भेटेको थिएँ, उहाँलाई मैले सोधेको थिएँ कि हजुर कति वर्ष भयो त खेलेको नेसनल टिमदेखि? उहाँले भन्नु क्रिकेटको होइन अरू फिल्डको प्लेयर हो, उहाँले म 17 वर्ष भइसक्यो खेल्न लागेको। मैले उसलाई भने 17 वर्ष नेपाल टिममा खेलेको, नेपालदेखि खेल्न लागेको त 12-13 वर्ष भयो, तर 17 वर्ष गेम खेलेको भइसक्यो, आउनुपर्ने थियो अस्ट्रेलिया नै, अलिकति तिमी ढिलो भएनौ त, अलिक छिटै गयो हुन्थ्यो त्यसो भए त। अनि लास्टमा जानु अस्ट्रेलिया छ भने
किन ढिला
छिटै गरे हुन्थ्यो, ढिलो भयो होला जस्तो कुरा गरेँ कि। तर उसलाई चाहिँ के भने मैले, तिमीले यहाँ खेलिरहेछौ, यहाँको कल्चर र यहाँको कुरा सिक, यही कुरालाई चाहिँ तिमीले नेपालमा लिएर गर। पछि नेपाल तिमी यहाँ त बस्दैनौ, पछि आउने नेपाल नै हो, नेपालमा चाहिँ तिमीले के गर्न सक्छौ त, तिमीले के कुरा सिक्यौ त यहाँ, त्यो कुरा नेपालमा सिकाऊ। मैले अब त्यहाँ क्लब क्रिकेट खेल्थेँ, मैले क्लब क्रिकेटमा के सिकेँ त्यहाँ, क्रिकेट मात्रै मेरो लाइफ होइन के, क्रिकेट बाहेक नै मेरो लाइफ छ के, फ्यामिली छ, मेरो आफ्नो पर्सनल टाइम छ, मेरो साथीभाइहरू छन् होइन, त्यो पनि एउटा लाइफ हो नि त। अब हाम्रो यहाँ के छ कि क्रिकेटमा गयो ट्रेनिङ गऱ्यो, बिहान 9 बजीदेखि 2-3 बजीसम्म ट्रेनिङ गर्छ, 2-3 बजी भने 2 घन्टा ट्रेनिङ गर, तर फोकस भएर गर, त्यतिले पुग्छ। जिम जाऊ, पुग्यो त्यतिले। म क्रिकेट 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 सोध्यो भने मान्छे यत्तिकै डिप्रेसन जान्छ। ट्रेनिङ गर्यो, एभ्री डे ट्रेनिङ गर्छ है, अब ट्रेनिङ गर्यो, खेल्न गयो, फर्स्ट बलमा आउट आयो भने त उसको माइन्डसेट के हुन्छ सोच्नु त, मैले यति ट्रेनिङ गरेँ, लास्टमा आएर के भयो, म आउट भएँ। त्यसले गर्दा छोडिदिने के, त्यो क्रिकेटको कुरा त्यो क्रिकेट फिल्डमै सकाइने, त्यसपछि आफ्नो फ्यामिलीसँग घुम, गर्लफ्रेन्ड छ गर्लफ्रेन्डसँग घुम, बुढी छ बुढीसँग घुम, आफ्नो बाबासँग घुम, होइन, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो कुरा चाहिँ सिक्नुपर्छ।
क्रिकेट बिसाइड पनि केही चिज छ भन्ने चाहिँ फिल हुनु पऱ्यो होइन एटलिस्ट।
छ हो।
एकदमै। सो हामी हजुरको लाइफ जर्नीको छोटो छोटो कुरा गर्दा एकदमै सबभन्दा मेजर चिज चाहिँ कन्सिस्टेन्सी, मान्छेले धैर्यता अनि लगनशीलता भन्छ नि। म त एकदमै सरप्राइज चाहिँ के भयो भने मान्छेले बाहिर रहेर अझै मिहिनेत गर्नु एउटा हुन्छ नि त, बाहिर रहेर उसले प्याकअप गरिरहेछ, टुर्नामेन्ट लोकल डोमेस्टिकहरू खेलिरहेछ, यताउति नेसनल खेलिरहेछ, तर पनि नेसनल टिममा पर्न सकेको छैन भन्नु एउटा पाटो रह्यो नि त। अनि 3 वर्षसम्म लगातार नेसनल टिमसँगै बसिरहेछ, ऊ बल फालिरहेछ, त्यहाँ सबैसँग लिङ्कअप भइसकेको छ, चिनजान छ, सबै छ, तैपनि ऊ टिममा नपरिरहँदाखेरि त मान्छेलाई इजिली चाहिँ एउटा काइन्ड अफ डिप्रेसनै हुने समय हुन्छ नि त 3 वर्षमा त होइन। ल ओहो ल सब खेलिरहेछ, अब आफू क्याम्प सकेर घर गइरहेछ, अरू विदेश गइरहेछ
धेरै नै गाह्रो। त्यो सम्झिँदा नि अब मलाई लाग्छ कि त्यो पार्ट चाहिँ मेरो लाइफको राम्रो पार्ट पनि भनौँ, एकदमै गाह्रो पार्ट पनि भनौँ।
होइन।
किन अब कन्टिन्यू खेलिरहेको छु, खेलिरहेको छु, नेसनल टिममा छैन। मलाई लाग्छ कि त्यो पेसेन्स थियो मेरोमा, किन म गर्छु राम्रो भनेर, त्यो गर्दा गर्दा राम्रो भयो। त्यसै गर्दा म जसलाई पनि त्यही भन्छु कि मेहनत गर्न नछोड, पेसेन्स राख।
आफूसँग झुट नबोल, त्यति मात्रै हो।
कन्टिन्युटी चाहिँ
कन्टिन्यू गर, तर सकिन्छ, नसक्ने होइन।
ओके, अनि यो ओभरअल एउटा लामो जर्नी भयो नि त हजुर। काठमाडौँ आएपछि त्यो नेसनल टिममा चाहिँ खेल्ने, डेब्यू गर्ने 2019सम्म त एकदमै एउटा टाइम, सर्टेन टाइम रह्यो। त्यो बिचमा केही काम गर्नुभयो क्रिकेट बाहेक केही अरू?
गर्न खोजेको हो, काम गर्न खोजेको हो, नगर्न खोजेको होइन, तर काम पाएन। गर्न त खोजेको हो। अब त्यति बेला के भयो कि लक्किली म एपिएफमा कन्ट्र्याक्टमा थिएँ, महिनाको 10,000 आउँथ्यो हाम्रो त्यति बेला। 10,000ले पुग्थ्यो त्यति बेला, पुग्थ्यो, मजाले पुग्थ्यो। 10,000 महिनाको आउँथ्यो, खाना आफ्नो बस्ने खाने पुग्थ्यो, ट्रेनिङ गर्न पुग्थ्यो त्यतिले चाहिँ। तर खोजेको हो जबहरू चाहिँ, अब के गर्ने कि एक्स्ट्रा, किनभने काठमाडौँ बस्नु पऱ्यो, रेन्ट तिर्नु पऱ्यो, हरेक कुरा गर्नु पऱ्यो नि त। हामी किर्तिपुर बस्थ्यौँ, मलाई अहिलेसम्म याद छ। किर्तिपुर बसेर लगभग लगभग 3-4 महिना पछि चाहिँ हामी यता रत्न पार्क यतातिर घुम्नु, दरबारमार्ग छिर्न त आँटै हुन्थेन है, दरबारमार्ग छिर्न त नसोचे हुन्छ।
हिँड्नै डर लाग्ने।
अब गयो भने चाहिँ हाम्रो न्यु रोडतिर होइन, त्यो पनि मलाई लाग्छ कि किर्तिपुर बसेर हामीहरू 3-4 महिना चाहिँ पछि जान्थ्यौँ कि भन्नाले 3-4 यति त्यो बिजी गेममा खेल्ने होइन, प्र्याक्टिस थाहा नै हुन्थेन कि 3-3 महिनासम्म कहीँ गएको।
भनेपछि एकदमै हजुरको इन्कम चाहिँ फर्स्ट इन्कम नै क्रिकेटदेखि नै हो?
अँ, क्रिकेटदेखि नै हो।
भनेपछि फर्स्ट इन्कम त्यही एपिएफको 10,000?
10,000। अरू पनि थियो त्यसपछि। अब 10,000 त्यो भयो, इपिएल भयो, इपिएलदेखि 50,000 त्यस्तो त्यस्तो हुन्थ्यो।
डिपिएल खेल्नुभयो कि भएन?
खेलेँ।
पिपिएल नै खेल्नुभयो?
खेलेँ। लिगहरूले चाहिँ धेरै नै सजिलो भयो नेपालमा।
त्यो चिजहरूको पनि एकदमै राम्रो हाइप चाहिँ बन्दै थियो नि होइन, डिपिएल, इपिएल, पिपिएल, यिनीहरूले पनि जस यो बिचको तपाईँहरूको फेजको एउटा जेनेरेसन छ नि।
हजुर।
त्यो जेनेरेसनलाई चाहिँ खास चाहिँ नेपालमा टिकाइ नै राख्न चाहिँ त्यो चिजहरूले एकदम हेल्प गर्यो जस्तो फिल हुन्छ।
एकदमै एकदमै हेल्प गर्यो।
जस्तो नेपालको त त्यति बेला त्यस्तो मेजर ठुलो त भइरहेको थिएन कुनै पनि, ठुलो त इपिएल त थियो।
इपिएल ठुलो।
इपिएल ठुलो थियो, तर अब डिपिएल र पिपिएलको पनि फेरि लेभल चाहिँ एकदमै ग्रो हुँदै थियो, त्यो फेजहरू ग्रो अनि नेपालको थ्रुमा त्यस्तो क्यानको आफ्नै अथोराइज लिग नहुँदाखेरि त धेरै पलायन हुने सिचुएसन त आउन सक्थ्यो त्यति बेलै।
एकदमै राम्रो। आउँथ्यो।
त्यो चिजले एकदमै रोक्यो जस्तो चाहिँ फिल हुन्छ मलाई यसो।
त्यो लिगहरूले चाहिँ रोक्यो।
के लाग्छ अब अस्ट्रेलियामा नि क्रिकेट यसो हेर्नुहुन्छ, प्र्याक्टिस पनि गर्नुहुन्छ होला त्यहाँको लोकलहरू भेटिन्छ प्र्याक्टिस गर्दा?
भेटेको थिएँ मैले स्टार्कहरूलाई, प्याट कमिन्सहरूलाई। म एउटा क्लबमा खेल्दाखेरि तिनीहरू त्यही ठाउँमा चाहिँ क्रिकेट एनएसडब्ल्यू भनेर छ, त्यो ठाउँमा चाहिँ तिनीहरू ट्रेनिङ गर्न आउँथे।
के छ त्यहाँको प्र्याक्टिस गर्ने कल्चर, खेल्ने सिक्ने कल्चर अनि हाम्रो के कस्तो भेरिएसन के पाउनुभयो?
त्यहाँ जस्तो धेरै अब बच्चैदेखि नै एउटा क्रिकेटर जस्तो छ नि, सानैदेखि नै ग्रो गर्छन् उसलाई। तर उसलाई मैले भने छुट्टाएको हुन्छ कि तिनीहरू टाइम, तिनीहरूको ट्रेनिङ गर्ने टाइम, फ्यामिली टाइम सब। अब आफ्टर 6 तिनीहरू कहीँ इन्भल्भ हुँदैन, त्यो फ्यामिली टाइम हो, फ्यामिलीसँग बस्छन्। त्योभन्दा अगाडि तिनीहरू ट्रेनिङ गर्छन्, 2 घन्टा 3 घन्टा ट्रेनिङ गर्छन्, सक्यो। त्यसपछि तिनीहरू इन्जोय गर्छन्। अब म त्यहाँ क्लबमा खेल्दाखेरि अब गेम सक्यो, हामी हार्यौँ, क्याप्टेन आयो, "It's okay mate, don't worry," त्यस्तै भन्यो, बियर लिएर आउँछ, बियर बियर लिएर आउने, ल बियर खान्छस्? नै, पानी मात्रै खान्छु। ओके, ल आइज बसौँ न त। ए मजाले बसेछन्, चिल पाराले, म्याच हारिसके मतलब छैन तिनीहरूलाई। तिनीहरूले यो it's a game भन्छ, एउटा गेम हो, ठिक छ, हाम्रो हातमा रिजल्ट भएन, के गर्ने त, हामीले आफ्नो बेस्ट दिएकै हो। तिनीहरूको माइन्डसेटै त्यस्तो छ।
एकदम कम्फोर्टेबल होइन।
अब वर्ल्ड कप हामी जब इन्डियामा जितेको थियो त्यति बेला उसको आएको थियो नि प्याट कमिन्सको फोटो, उसलाई welcome गर्न कोही आएको थिएन क्या। वर्ल्ड कप जितेको हो नि त,
ट्याक्कै यत्तिकै लिएर गइरहेको थियो,
यत्तिकै ट्रफी लिएर गएर। त्यहाँ त्यस्तो केही छैन के। अब त्यहाँ अस्ट्रेलियन प्लेयरहरू जस्तो त्यो त धेरै नै खतरा हुन्थ्यो, मिचेल स्टार्क भयो होइन, स्मिथ भइहाल्यो, वार्नर भइहाल्यो होइन, प्याट कमिन्स भइहाल्यो, यिनीहरू कुनै क्याफेमा बसेछन् भने त्यहाँ देखिरहेछन्, देख्दाखेरि त्यसलाई कसैले भने हाई हाँस्छन्, गुड मर्निङ, सक्यो। अब त्यहाँ गएर त्यसलाई फोटो खिच्ने यस्तो गर्दैनन्, त्यो उसको पर्सनल टाइम हो भन्छन् के।
ओके,
उसको आफ्नो फ्यामिली टाइम हो, उसलाई कसैले डिस्टर्ब गर्दैन के। र हाम्रो एसियामा, अब नेपालमा त त्यस्तो छैन अहिले होइन। नेपालमा त अब सबैले माया गर्छन् अनि त्यस्तो अब अहिले चिनिरहेछन् नेपालमा, तर इन्डियामा त खतरा छ नि त। इन्डियामा विराट कोहली बाटोमा हिँड्नै सक्दैन क्या, उसलाई भिड एकदमै जम्मा भइहाल्छ।
सक्दैन सक्दैन।
त्यसले गर्दा मेबी मलाई लाग्छ कि युके सिफ्ट पनि भएको कारण पनि त्यही होला कि त्यहाँ उसलाई कसले त्यो गर्दैन क्या, हो ऊ आजाद छ क्या त्यहाँ, मास्क पनि लगाएर हिँड्नु पर्दैन उसलाई, मजाले आफ्नो घुम्छ, उसलाई त्यस्तो लाइफ चाहिरहेको छ नि त।
कम्फोर्टेबलै हुँदैन नि, पर्सनल स्पेस हुँदैन। इन्डियाको त एउटा एउटा मल अथवा कहीँ गयो भन्ने मानव थाहा पायो भने त बाहिर त यति धेरै भिड हुन्छ, त्यो फोटोग्राफरहरूकै त्यस्तो धेरै भिड हुन्छ अरे क्या।
मलै खाली गर्नुपर्छ।
अर्डिनरी पब्लिक त एउटा भयो कि त्यो फोटोग्राफर भिडियोग्राफरहरू नै त्यस्तो भिड लागिसक्छ अरे क्या बाहिर।
इन्डियामा त लास्टै
त्यसले त त्यो उसलाई त कहिले पब्लिक स्पेस पर्सनल स्पेसै दिँदैन नि त। त्यो सायद एकदमै त हजुरले भन्नु चाहिँ विराट कोहलीवाला लजिक एकदमै मन पऱ्यो फेरि मलाई। सायद मोस्ट प्रोभाब्ली त्यो हुन नि सक्छ, किन उसले आजसम्म अब त्यो बच्चाको फोटोहरू रिभिल गरेन होइन।
त्यही हुनसक्छ। अब फोटो हालेको छैन, अब उसको ऊ आफ्नो बच्चालाई कहीँ घुमाउन लग्न सक्दैन त्यहाँ, छैन नि त। अब यो मेसी अब युएस गएको छ नि त, ऊ आफ्नो घुम्छ त्यहाँ, बिन्दास घुम्छ त्यहाँ, कोही कसैले केही गर्दैन के, त्यहाँको कल्चरै त्यस्तै छ, उसको आफ्नो लाइफ हो।
बिन्दास उसलाई।
अब ऊ होला विराट कोहली होला अनि मेसी होला, त्यो उसको लाइफ हो, त्यसरी गर्छ।
हजुर जस्तो अहिले अहिले यति यति समय भयो नि त क्रिकेट खेल्न, अब नेसनल टिमबाट डेब्यु गरेको अहिले 7 वर्ष करिब भयो होइन। घरमा के भन्नुहुन्छ अहिले? मतलब यही इच्छा थियो भन्ने केही त्यस्तो छ कि एकदम राम्रो गऱ्यो यहीँ लागेर भन्नुहुन्छ कि अथवा अरू केही गरे हुन्थ्यो भन्नुहुन्छ कि भन्नुहुन्छ?
घरमा त अब खुसी नै छन्, मम्मी बुवा मात्रै हुनुहुन्छ, उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ, ठिक छ त क्रिकेट खेलेर राम्रै भयो नि त भनेर। त्यति बेला चाहिँ अब मम्मी बुवाले चाहिँ धेरै नै सपोर्ट गरेको धेरै।
अहिले अहिले सबै नेपालै हुनुहुन्छ?
अहिले चाहिँ नेपालै हुनुहुन्छ। अब लाइफमा एउटा मात्रै रिग्रेट छ क्या फेरि मलाई, मैले मम्मी बुवालाई टाइम दिन सकिरहेको छैन एकदमै। त्यो अब 10-11 वर्ष भइसक्यो होला मम्मी बुवासँग राम्ररी बसेकै छैन कि म, त्यो चाहिँ एउटा रिग्रेट भइरहेछ मलाई। अब छिट्टै नै अब सँगै अब कसरी हुन्छ, काठमाडौँ बस्ने कि अब म उता घरतिर जाने कि, त्यो अब मिलाउनु पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, एकदमै गाह्रो हुन्छ।
अहिले कता सल्यानै बस्नुहुन्छ?
दाङमा बस्नुहुन्छ, तर अब एउटा प्लेयर भएपछि त्यो पनि एकदमै गाह्रो रहेछ त्यो मिलाउन।
दाङ।
अब टुर्नामेन्ट भइहाल्छ, अब फेरि यता आउनु पऱ्यो, अब यता एपिएफको छ, हरेक कुरा छ नि त। अब अस्ट्रेलिया जान्छु, वाइफ फेरि अस्ट्रेलिया बस्छ मेरो, उता पनि जानुपर्छ, उता मेरो क्लब गेम हुन्छ हजुरको सेप्टेम्बरदेखि मार्चसम्म त्यहाँ गेम हुन्छ है।
क्याम्प हुन्छ।
त्यो बिचमा चाहिँ नेपालमा गेम भएको बेला चाहिँ म नेपाल आउँछु, भनेपछि अब आउने जाने गरिरहेको छु।
अनि तिनतिर भयो हजुरको त?
एक्लै छोरा फेरि धेरै गाह्रो,
उता दाङ, उता दाङ, उता घरतिर भयो, उता अस्ट्रेलिया भयो, फेरि बिचमा यता टिम गेम पर्दा काठमाडौँ रहनु पऱ्यो फेरि होइन।
काठमाडौँ
म्यानेज गर्न एकदम गाह्रो छ।
धेरै धेरै नै गाह्रो, धेरै नै गाह्रो।
जसको खुसी एकदम खुसी हुनुहुन्छ ड्याडी मम्मी?
फ्यामिली त खुसी छन्, त्यही हो, अब टाइम नदिन पाएर चाहिँ मेबी त्यो कुराले चाहिँ अलिकति नराम्रो होला, तर खुसी नै हुनुहुन्छ।
जीवनमा यो एउटा पोइन्टले गर्दा चाहिँ आज यहाँ छु भन्ने फिल हुन्छ कहिले कुनै त्यस्तो मोमेन्टहरू, कुनै टाइम सिचुएसन?
त्यही नेपाल, म नेपाल आएर फेरि इन्डिया गएर म नेपाल आएको, त्यो पोइन्टले चाहिँ खुसी छु।
ए ओके, सेलेक्ट नभइसकेपछि फेरि जानुभयो आर्मीमा?
नै हो, आर्मीमा सिलेक्ट नभएर म फेरि इन्डिया गएँ, इन्डिया गएर फेरि म नेपाल आएको खेल्नलाई भनेर मम्मी बुवाहरूसँग कुरा गरेर।
सेलेक्ट नभएपछि? ओके।
त्यति बेला चाहिँ बुवाले चाहिँ किट ब्यागहरू, एकजना मेरो इन्डियामा दाइ हुनुहुन्थ्यो, दाइले चाहिँ आफ्नो किट ब्याग दिनुभयो मलाई, अनि बुवाले चाहिँ कुरा गरेर उसलाई किट ब्याग दिएन भनेर बुवाले।
ए ए बुवाले मिलाएर पठाइदिनु भयो किट ब्याग। फ्यामिली सपोर्ट एकदमै राम्रो रह्यो लाइफमा।
एकदमै राम्रो। मैले भने मेरो फ्यामिली सपोर्ट नभएको भए मलाई लाग्दैन कि म यहाँ हुन्थ्यो।
त्यो खुसी दिन सक्यो जस्तो लाग्छ रिटर्नमा?
खुसी दिएको छु, अब अरू खुसी दिनु छ, धेरै नै खुसी दिनु छ। अब त्यसको लागि नै गर्दैछु अहिले, धेरै नै स्ट्रगल त्यो छ होइन, अहिले पनि स्टिल स्ट्रगलै छ नि त, गर्दैछु, धेरै नै खुसी दिनु छ मलाई त।
लाइफको एकदमै आज यहाँ बसेर सोच्नु पऱ्यो भने लाइफ ओभरअल सबै life, not only professional cricketing life मात्र होइन, ओभरअल लाइफकै चाहिँ एकदम मेरो खुसीको मोमेन्ट यो हो भन्ने कुनै सम्झिनु पर्ने के सम्झिनुहुन्छ?
मेरो डेब्यू, जब म नेपाल टिम अब डेब्यू भएको थियो, त्यो एउटा मोमेन्ट एकदमै सम्झिन्छु मैले। अर्को कुरा चाहिँ बिहेको, बिहेको मोमेन्ट, अब आफूलाई माया गर्ने केटीसँग बिहे भयो नि त, त्यो कुराले नै एकदमै खुसी हुन्छु। उसँग बिहे गर्दाखेरि अब त्यो सिउँदो भर्दाखेरिको मोमेन्टहरू, अब ऊ मेरो अगाडि हिँडेर आउँदाखेरिको मोमेन्टहरू चाहिँ एकदमै मिस गर्छु।
त्यो चाहिँ एकदम एकदम इम्पोर्टेन्ट लाग्छ। त्यो डेब्यू, अलिकति डेब्यू सम्झौँ न। डेब्यूमा ठ्याक्कै ठ्याक्कै कसरी थाहा भयो हजुर टिममा पर्नुभयो भने कसले भन्यो फर्स्टमा? अथवा कसरी थाहा पाउनु?
फर्स्टमा मेरो एकजना साथी छ नेपालगञ्जको आकाश भन्ने। आकाश विष्ट। म त नेपालगञ्ज जान्छु, म टिममा पर्दैन, म त नेपालगञ्ज जान्छु, फ्लाइटको टिकटसम्म गरिसकेको थिएँ मैले।
ए ओके।
नेपाल जान्छु भनेर बसेँ, नेपालगञ्ज सरी, नेपालगञ्ज जान्छु भनेर बसिरहेको थिएँ। अनि त्यही बेला चाहिँ उसले कल गरेर ल बधाई छ साथी भन्यो। किन के भयो? टिममा पऱ्यौ त भन्छ। म मजाक नगर न यार। अरे हो के टिममा पऱ्यौ भनेर भन्छ मलाई, नाम हेर्छु त टिममा पऱ्यो।
ओके।
त्यसपछि चाहिँ अब आफू एउटा बाथरुममा गएर आफूलाई हेरेँ कि आइनामा, अब चाहिँ ब्याक हुँदैन, यहाँदेखि ब्याक हुनु छैन भनेर आफूलाई प्रमिस गरेको।
त्यही दिनबाट?
त्यो फेरि यस्तो साथी हो, हाम्रो एउटा मोमेन्ट पनि छ कि खतरा। अब दसैँको बेला त गाडी कहाँ पाउँछ त नेपालगञ्ज जाने, अब जुन पनि ठाउँ जाने दसैँको बेला त चान्सै भएन। त्यो साथी र म बसको छतमा सुतेर गएछौँ।
यहाँबाट?
कुनै आधा बाटोदेखि बसको छतमा सुतेर गएको राति, अनि बिहान चिसो भएर तल झरेर जुन अब सिट त भयो, सिटको बिचमा हुन्छ नि, त्यो बिचमा त्यसमा सुतेर गएको।
ए ओके। प्यासेज। Oh my God.
त्यस्तो पनि दिन थियो भनेर सम्झिन्छु के।
तपाईँहरू वर्ल्ड कपमा जाँदा बिजनेस क्लासमा जानुभयो होइन नेपालबाट?
त्यो चाहिँ बिजनेस क्लासमा गएको। तर त्यो बिजनेस क्लासको पनि त्यो बानी लागेपछि चाहिँ त्यो एकदमै नराम्रो हुँदो रहेछ के।
नराम्रो बानी।
अब त्यसपछि म अस्ट्रेलियातिर गएँ, त्यो कस्तो अर्कै हुने कि फिल। बिजनेस क्लासमा त थाहा नै नहुने कि अब त्यो, त्यसले गर्दा त्यो बिजनेस क्लास होला।
फ्लाइटमा छु फ्लाइटमा छु भन्ने फिल हुँदैन नि होइन? मजा आयो बिन्दास।
फिलै हुँदैन, एकदमै मजाले सुतेर 15-16
फ्लाइट उडिरहोस् भने जस्तो।
15-16 घन्टा त के थाहा नै हुँदैन। ए बजायो आउँछ लिएर खाना यो लिएर आएछ भन्ने।
त्यो त्यो
इकोनोमी त्यस्तो छैन।
जस्तो यो चिजलाई मैले कहाँ रिलेट गर्दै थिएँ भने, जस्तो नेपालगञ्ज जाँदाखेरि पनि छतमा सुतेर गएको मान्छे देशलाई रिप्रेजेन्ट गर्न चाहिँ बिजनेस क्लासमा गइरहेछ क्या।
बिजनेस क्लास।
त्यो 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 दुइटाले त लाइफको जर्नीको सक्सेस रेट चाहिँ कहाँसम्म रह्यो भन्ने पनि त मानक गर्छ होला नि त।
त्यो अब जर्नीको स्टार्ट थियो, त्यस्तो केही पनि थाहा थिएन। त्यो मोमेन्ट सम्झिँदाखेरि त अहिले त्यो उसले फोन गर्छ कहिलेकाहीँ मेरो साथी, उसले साथीले, साथी याद आउँछ नि हामी यसरी गर्थ्यौँ भनेर। आउँछ यार याद, किन नआउने र, बसको छतमा सुतेछौँ, बस टर्निङमा घुमिरहेछ, हामी यस्तो समातेर घुमिरहेछौँ। त्यो पनि एउटा पल रमाइलो थियो।
लाइफको एचिभमेन्टहरू भने त्यही नै होला सायद होइन, स्मृतिहरू, फ्ल्यासब्याकहरू। त्यो बिजनेस क्लासमा अहिले ऱ्यान्डम अहिले चाह्यो भने तपाईँ कहीँ जानु भने इजिली हिँड्न सक्नुहुन्छ नि त, तर त्यो त्यो दिनको मेमोरी फेरि छुट्टै हुन्छ।
त्यो त छुट्टै छ नि। अब त्यो एउटा भयो, एउटा वर्ल्ड कपको लागि गइरहेको छु भन्ने भयो नि त, वर्ल्ड कप खेल्न गइरहेछौँ हामीहरू, त्यो मोमेन्ट नै छुट्टै।
लाइफको सम्झिनु भने एकदम दुःखको मोमेन्ट चाहिँ कुन सम्झिनुहुन्छ? दुःखको सम्झिनु पऱ्यो भने।
दुःखको मोमेन्ट चाहिँ अहिले मलाई त्यसरी चाहिँ छैन, नहोस् भन्छु मैले, त्यस्तो मोमेन्ट चाहिँ छैन।
आजसम्म त्यस्तो छैन। रोएको पल याद छ कुनै?
रोएको पलहरू चाहिँ अब त्यो खुसीको आँसु भने त्यसरी रोएको छैन, एकदम खुसी भएर त्यो डेब्युको बेला। अनि अर्को बेला चाहिँ अब जस्तो म मेरो बुढीलाई एकदमै माया गर्छु, उसले मैले भन्दा मलाई उसले नै बढी माया गर्छ। जब हाम्रो बिहे भइरहेको थियो, म अगाडि स्टेजमा थिएँ, ऊ अगाडि मेरो अगाडि आइरहेको थियो, त्यो बेला चाहिँ एकदमै इमोसनल भएको थिएँ। फाइनली मैले उसलाई चाहिँ बिहे गरिरहेको छु, हाम्रो बिहे भइरहेछ भनेर।
कति कति वर्षको रिलेसनसिप हो?
हाम्रो
4।
4 इयर्स।
उहाँ फर्स्ट सिजनको फाइनलमा आउनुभएको थियो तपाईँले सरप्राइज दिन? हो, योपालि चाहिँ हो?
अहिले यो पालि मलाई नभनिकन भोलि फाइनल छ, मलाई थाहा नै छैन। उसको फेरि कस्तो कि पासपोर्ट एक्सपायर भएको रहेछ, पासपोर्ट पनि आज बिहान ऊ हाम्रो सिडनीदेखि क्यानबेरा दुईचोटि गयो पासपोर्ट लिन, 2 कि 3 चोटि उसले ड्राइभ गरेर 3.5-4 घन्टा लाग्छ, ड्राइभ गरेर फेरि पासपोर्ट आएन, फेरि आयो, फेरि फर्केर गयो।
ओके।
भोलि मेरो म्याच छ, उसको पासपोर्ट आउने फिक्स छैन। बिहान पासपोर्ट आएको, बेलुकाको टिकट गरेको उसले, अर्को दिन यहाँ आएछ। मलाई थाहा नै छैन।
थाहा छैन। कसरी थाहा भयो तपाईँलाई?
यहाँ आएर पछि उसले मलाई चाहिँ आफै फोन गरेर भन्यो कि म यहाँ पुगिसकेको छु भनेर। किनभने उसलाई कस्तो फिल भयो कि इफ मैले उसलाई ग्राउन्डमा हेरेको भए चाहिँ मेरो गेम बिग्रिन्थ्यो कि, ए अलि सोच्थेँ कि धेरै भनेर चाहिँ उसले मलाई घर पुगेर म त आएँ भने।
कस्तो फिल भएको थियो त्यति बेला?
इमोसनल, मैले भने नि म एकदमै इमोसनल पनि छु। अब उसलाई माया नै धेरै नै गर्छु मैले। ऊ आयो मेरो लागि भनेर आयो नि त, मैले भन्दा उसले बढी माया गर्छ मलाई। ऊ आयो फेरि अब एक हप्ता 10 दिन बस्यो, फेरि गयो। एकदमै लकी फिल गर्छु
त्यो कुरामा चाहिँ। ओके, आफैले लाग्ने एकदम राम्रो बानी चाहिँ के हो आफ्नो?
मलाई आफैलाई राम्रो लाग्ने बानीहरू त धेरै नै छन् र आफूलाई त राम्रो लाग्ने। अब मलाई राम्रो लाग्ने चाहिँ जस्तो अब मैले चाहिँ अब कसैलाई पनि हेरेँ भने चाहिँ अब एकदमै हेल्प गर्न मन लाग्ने।
ओके।
किन मैले चाहिँ जस्तो जुन म त अब एउटा स्ट्रगल फेजले आएको छु नि त, मलाई थाहा छ कि उसलाई कति गाह्रो भइरहेछ भनेर है। मैले जति सक्दो हुन्छ म उसलाई हेल्प गर्छु, बरु म चाहिँ बसौँला ठिक छ, मलाई पुगिरहेछ र मैले उसलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
देवकोटा स्टाइल। ओके, नराम्रो बानी चाहिँ के लाग्छ? यो चिज सुधार्न पाए हुन्थ्यो भन्ने?
नराम्रो बानी चाहिँ अलि अल्छी अनि मोबाइल बढी त्यो चलाउने होइन।
चलाउने, ओके।
यसको मोबाइलको चाहिँ अब मलाई लाग्छ कि यो बानी बेकार हो होइन। मैले नै युज गर्छु बढी। त्यो केही काम छैन तर टिकटक इन्स्टाग्राम यत्तिकै हेरिराख्ने कि कुरा कसैसँग गरिरहेको छैन, स्क्रोल मात्रै गर्ने।
ऱ्यान्डम स्क्रोल गर्ने,
मेरो वाइफ पनि रिसाउँछ मसँग, तिमी त त्यही मोबाइलसँग नै बिहे गर। मलाई लाग्छ कि मेरो मात्रै होइन धेरैको होला यो बानी होइन, त्यो चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै धेरै। जस्तो मोबाइलको कुरा आयो, सोसियल मिडिया र मोबाइलको कुरा आयो, जस्तो त्यो हुन्छ नि जस्तो फर इक्जाम्पल एनपिएलकै कन्डिसनमा भनौँ अथवा अरू नेसनल टिमको कुनै टुर्नामेन्टको कुरा भनौँ, गेम बिग्रिन्छ नि कुनै दिन, गेम हार्छ टिमले होइन, त्यहाँ यस्तो नराम्रो कमेन्टहरू नै आइरहेको हुन्छ नि त, त्यस्तो त्यस्तो पढ्नुहुन्छ?
आउँछ, त्यो त जसले नै पर्छ। तर मैले लास्ट चाहिँ के सिकेँ वर्ल्ड कपको बेलादेखि, इफ मेरो कुनै टुर्नामेन्ट छ भने, मेरो कुनै गेम भइरहेछ भने म मेरो सोसियल मिडिया युज गर्दिनँ। बरु मान्छे हुन्छ जस्तो मेरो वाइफ भयो, उसलाई चाहिँ ल यो सोसियल मिडिया हो, फोटो चाहिँ हालिदिनु, तर मैले चाहिँ म नचलाउने टुर्नामेन्टभरि।
आफू नचलाउने टुर्नामेन्टभरि?
त्यसले चाहिँ पर्फर्मेन्स भयो भने त सबैले राम्रै गर्छ, राम्रै भन्छ। जहाँ पर्फर्मेन्स राम्रो भएन भने चाहिँ गाली पनि त्यस्तै आउँछ।
एप्रिसिएट गर्छ।
त्यो पनि गाली आउने पनि स्वाभाविक नै हो, राम्रै हो, तर त्यति बेला चाहिँ मैले युज गर्दिनँ।
ओके, जस पछि पछि पढ्नुहुन्छ?
अब पछि पढ्छु, अब हाँस्ने त हो पछि पढ्यो भने त।
ओके, जस्तो को हजुर सोसियल मिडियाबाट हुन्छ नि फ्यान फलोइङहरू एकदमै धेरै हुन्छ, केटाकेटी सबै सबै खालको। सोसियल मिडियाबाटै एकचोटि हजुरलाई भेट्ने मन छ भनेर भेटेको कोही छ त्यस्तो फ्यानहरू अथवा कोही फलोवर्सहरू अथवा कोही आउँदै गरेको प्लेयरहरू?
त्यस्तो कोही छैन जसले अब मैले जस्तो मलाई भनिरहेको हुन्छ भेट्नलाई, मैले हुन्छ भेटौँ न त, म त रेडी हो भेट्नलाई। त्यस्तो होइन कि अब म क्रिकेट खेलुन्जेल मात्रै त हो सबैले गर्ने मलाई। मैले क्रिकेट छोडिसकेपछि मलाई कसले गर्छ त होइन? तर त्यो रिलेसन, त्यो एउटा जुन कुरा गर्छौ तिमी मसँग, त्यो लाइफ टाइम रहोस् नि त। ए क्रिकेट खेल्यो, क्रिकेट छोड्यो, त्यसपछि कहाँ गयो के हो सक्यो नि त। त्योभन्दा त अब एउटा रिलेसन राम्रो बनाऊँ होइन। कतिजनाले बिग फ्यान हजुर सेलिब्रिटी, म त दाइ भन सक्यो, गर्दिनँ।
क्या क्या मिठो है, क्रिकेट खेलुन्जेलसम्म हो नि त होइन, सबै चिज। त्यसपछि त फेरि एउटा कमन लाइफ बाँच्न परिहाल्छ।
सबै चिज त्यही त हो। पहिला त म एउटा मान्छे हो नि त, पहिला त म एउटा भनौँ भने त्यसपछि पो क्रिकेटर भएँ, त्यसपछि तर मैले त मेरो के हो त्यो त बिर्सनु भएन नि त। म त अब सबसँग मिल्ने हो। मैले भने म थकाली खाना पनि जाने, म त्यो 100 रुपियाँको खाना पनि खाइहाल्छु। मलाई त्यस्तो छैन कि अब म त्यहाँ ढाबामा गएर खाना खायो, त्यहाँ तन्दुरी, म त्यहाँदेखि आएको मान्छे हो, मलाई त्यही खाना मनपर्छ क्या। त्यस्तो होइन कि म अब एकैचोटि माथि 5 स्टार होटलमा पुगेको होइन नि त। त्यो ठाउँदेखि आएको छु जहाँ रोटी मैले अब 5 रुपियाँ 10 रुपियाँको रोटी खान्थेँ। मलाई त्यो खाना चाहिँ मिठो लाग्छ।
ठ्याक्कै खानेकुरा हजुरले एकदम प्रिफर गर्ने, मतलब हुन्छ नि कहिलेकाहीँ खाइहालौँ भन्दाखेरि यो खानु पाए हुन्थ्यो भन्ने त्यस्तो फुड केही छ एकदम फेभरेट फुड?
फेभरेट फुड अब धेरै नै छ फेभरेट फुड त। अब अस्ट्रेलिया जाँदाखेरि अब बुढीले चाहिँ मलाई एउटा मालाटान भनेर हुँदो रहेछ क्या। पहिला पहिला त अलिकति मलाई कस्तो अर्कै लाग्ने, खाम कि नखाम भनेर। तर पछि पछि चाहिँ त्यो खाने बानी लाग्यो कि। त्यो पनि कस्तो फुड पनि राम्रै हो, लियो आफै हाल्यो अनि पकाउन दिनुपर्छ रहेछ के, त्यो चाहिँ एकदमै राम्रो हो।
ए ओके, त्यो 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 चाहिँ अलिक फेभरेट भएको छ। नेपाली डिस छ कुनै?
नेपाली डिस मलाई थकाली खाना मन
कति कतिको खानुहुन्छ?
खान्छु। थकाली खाना खान्छु, मलाई एकदमै मनपर्छ।
जस्तो जस्तो प्लेयरहरू एथलिटहरूले एकदमै बारिरहेको हुन्छ नि त खानेकुराहरू, हजुरले एकदम अभोइड गर्ने चिज छ कि यो चिज चाहिँ एकदम कम खान्छु अथवा खान्न भन्ने?
अब जस्तो अब मलाई के लाग्छ कि मैदा चिज चाहिँ अभोइड गर्नुपर्छ। त्यो बाहेक चाहिँ अब राइस त अब हाम्रो कस्तो छ कि नेपालीहरूले राइस सानैदेखि खाएको हो होइन, त्यसले केही पनि फरक पर्दैन। तर मैदाहरू चाहिँ जङ्क फुडहरू चाहिँ अभोइड गर्दा चाहिँ बेटर हो।
चिनी खानुहुन्छ?
त्यो भन्नाले सुगर नै।
सुगर जस्तो कफी खाँदा सुगरहरू केही टीहरू?
कफी खाँदाखेरि म सुगर खाँदिनँ। म त मिल्क पनि अब जस्तो खाने ओट मिल्क खाने, त्यो पनि सुगर नहालिकन।
ए ओके ओके, सुगर चाहिँ अभोइड गर्नु।
अभोइड गर्छु।
ओके, सो जस्तो जस्तो लाइफ जर्नी यहाँसम्म कभर भयो नि त, आजसम्मको फेजमा कभर भयो, अब छ अझ खेल्नु छ, अनि अहिले त के भन्ने यसलाई मिडल फेज हो हजुरको लाइफको कस्तो हो?
मलाई लाग्छ कि अहिले चाहिँ स्टार्ट भइरहेछ मेरो फेज खतरा।
हो र?
किन भन्नाले अब क्रिकेट त अब त्यो भइसक्यो, अब फ्यामिली गर्नु पर्यो, हरेक कुरा छ नि त। मैले आफ्नै नि एउटा क्लथिङ ब्रान्ड नै निकाल्दैछु।
ए ओके हो।
त्यसको लागि हो, यो मेरो ब्रान्डको लोगो हो।
यो हो? ए ओके, होइन मैले फेरि याद गरेँ, म क्याप चाहिँ याद गरिरहेको थिएँ कि त्यो त्यहाँ लोगो याद गरेर रहेछ।
ए यो चाहिँ मेरो आफ्नै ब्रान्ड हो। अनि यो जस्ट स्टार्ट गर्दैछु मैले, अब मेबी 1 विकमा चाहिँ स्टार्ट हुन्छ मेरो सामान।
ए नेपालमै?
सामान पनि बाहिरदेखि नै इम्पोर्ट गरिरहेको छु।
ओके, के कुन हो यो ब्रान्ड, कुन हो?
त्यो मेरो आफ्नै ब्रान्ड हो, यसको नाम चाहिँ आर्मर ब्लेड हो।
आर्मर ब्लेड। ए ओके।
यसमा चाहिँ मैले अब एज अ एउटा स्पोर्ट्स प्लेयर भएर म चाहिँ एक्टिभ वेयरहरू, जिम वेयरहरू त्यसमा त्यो गर्दैछु। अब हाम्रो मैले अस्ट्रेलियामा कल्चर हेरेँ क्रिकेट सरी जिमको के, जिम अनि जुन त्यहाँको मान्छे रनिङदेखि लिएर हरेक एक्टिभ छ नि त, त्यो कल्चरलाई चाहिँ यहाँ कसरी लिन सकिन्छ त?
ए ओके ओके।
अब फ्युचर त नेपालमा आउने हो नि त। अब के भन्छ हाम्रो केही नै भयो भने त अब जस्तो 50 लाख मान्छे बस्छ भने 50 लाखमा 5 लाख त यस्तो होला नि त म नेपालै फर्किन्छु। तर त्यो मान्छे नेपाल आएपछि त त्यहाँको कल्चर लिएर आयो नि त।
डेफिनेटली।
अनि हाम्रो कतिजनालाई चाहिँ अब जिम गर्छन्, अहिले चाहिँ एकदमै एक्टिभ छन् नेपालमा, फिटनेसलाई लिएर एकदमै एक्टिभ छन्।
छन् हो।
तर हामीले चाहिँ जिममा गएर के लुगा लगाउनुपर्छ, कस्तो लुगा लगाउनुपर्छ चाहिँ थाहा छैन कि। त्यसको लागि चाहिँ मैले चाहिँ यो जिमवेयरहरू नेपालमा चाहिँ अब आफ्नै एउटा ब्रान्डको मेबी 1 विक 10 डेजमा चाहिँ स्टार्ट गर्छु होला मैले।
ओके ओके ओके, जस्तो यसमा फेसन पनि हुन्छ अथवा जिम वेयर स्पोर्ट्सतिर मात्रै हुन्छ?
एक्टिभ वेयर मात्रै गर्छु म।
ए ओके, एक्टिभ मात्रै गर्नुहुन्छ।
त्यो फेसन
यो प्रडक्ट यहीँ बन्छ कि इम्पोर्ट गर्ने?
नै मैले चाहिँ चाइनादेखि लिएर आइरहेको छु। मैले नेपालमा नि कति ठाउँमा बुझेँ, मैले सोचेँ कि पहिला नेपालदेखि नै गरौँ, तर कस्तो हुँदो रहेछ नेपालमा त्यो फिनिसिङ चाहिँ दिन सक्दैन त्यो, किन अब नेपालमा बनाउँछन् नबनाउने, तर कस्तो भयो कि नेपालमा चाहिँ जस्तो कसले हुडी बनाइरहेछ, कसले ट्राउजर, त्यसले एउटै मसिनले बनाउँछ कि होइन।
एक्ज्याक्टली। सेम सेम हुन्छ चिज हो।
अब चाइनामा कस्तो छ, केटीको प्रोडक्ट मैले जहाँदेखि लिएर आएको छु त्यो केटीको मात्रै पर्फेक्ट छ कि, मैले टी सर्ट जहाँदेखि लिएर त्यो टी सर्टको पर्फेक्ट छ कि, ट्राउजरको ट्राउजर छ।
हो हो हो।
त्यसले गर्दा त्यसले फिनिसिङ र त्यसको कपडा चाहिँ राम्रो हुन्छ। मैले चाहिँ त्यो बुझेको र फ्युचरमा चाहिँ मैले अब नेपालदेखि नै गर्ने प्लान छ।
ओके।
यही ब्रान्डलाई चाहिँ मैले चाहिँ अस्ट्रेलिया लिने प्लान छ फ्युचरमा।
यहाँबाट अस्ट्रेलिया नि? अहिले अब कहाँ प्लान, आउटलेट कहाँ हो फर्स्ट?
यसको चाहिँ झम्सिखेलमा गर्ने हो मैले।
हजुर।
यसको वेयर हाउस पहिला चाहिँ अनलाइन छ, मेरो वेबसाइट नै रेडी, लगभग रेडी नै छ। झम्सिखेलदेखि स्टार्ट गर्दैछु।
अहिले फिजिकल स्टोर छैन?
फिजिकल छैन। पहिला सामान मेबी आजभोलिमा सामान आउँछ मेरो, त्यसपछि अब सुटहरूदेखि लिएर धेरै नै टाउको दुखाइ, यो भन्ने मात्रै सजिलो रहेछ कि बिजनेस गर्छु भनेर, यो यति टाउको दुखाइ रहेछ बिजनेसमा, त्यो अहिले फिल गर्दैछु कि मैले। सबैभन्दा इम्पोर्टेन्ट बजेट हो, हजुरसँग कति बजेट छ त, होइन, बजेट पुगेन भने झन् गाह्रो।
ओके।
अब हजुर केटाको सामान, केटीको सामान, मेरो त झन् अहिले केटीको मात्रै सामान आइरहेको छ, केटाको त नेक्स्ट लटमा आउँछ।
ए ओके।
यो लास्टै गाह्रो रहेछ बिजनेस त्यो बुझ्दाखेरि के, सजिलो चाहिँ छैन।
किन यो यही चिज नै चाहिँ किन खास, मतलब why not अरू बिजनेस? हजुर हजुर ठिकै फिल हुँदा।
नै म चाहिँ आफै एउटा स्पोर्ट्स पर्सन भएर अब कसरी हुन्छ, अब जस्तो हाम्रो नेपालमा, नेपाल र उता हेर्दाखेरि चाहिँ मैले अब हाम्रो कल्चर के छ, खाना खायो सुत्यो होइन, त्यही त हो। स्याटरडे केही भयो भने मजाले घरमा बस्ने हुन्छ। बरु उताको कल्चर के छ, खाना खायो के भयो वकमा जान्छन् के, कुकुर हुन्छ कुकुर लिएर वकमा जान्छन् कहिले। अब यहाँको फेरि बाटो पनि अलि त्यस्तै छ, तर फ्युचरमा त राम्रो होला नि त। हामीले काठमाडौँ यस्तो राम्रो हुन्छ भन्ने कहिले
त्यो पनि फेरि टाइप अफ कल्चर हो नि।
हो, त्यो कल्चर लिएर आउने के यहाँ। त्यो कल्चर त अहिले आजको भोलि त हुँदैन, 4-5 वर्षै लाग्छ।
हुँदैन, टाइम लाग्छ, जस्तो हजुरले भनेको जस्तो 50 लाख मान्छेबाट 5 लाख आउँदाखेरि त फेरि त्यो चिज नै अटोमेटिक ट्रान्सफर भएर त आइहाल्छ होइन।
आयो नि त यहाँ। हो, त्यसको लागि चाहिँ अब जस्तो नेपालमा पनि धेरै ब्रान्डहरू जिमवेयरहरूको हेरेँ कस्तो के छ, तर मलाई के लाग्छ कि अब मैले त आफ्नो यो ब्रान्ड निकालिरहेको छु, यसको लागि त मैले क्वालिटी हो नि त इम्पोर्टेन्ट। त्यो क्वालिटी नेपालमा पाएन कि मैले, त्यो क्वालिटी चाहिँ मैले बाहिरदेखि लिएर आएर राम्रो एउटा लुगा दिउँ नि त।
ओके।
फ्युचरमा चाहिँ मैले नेपालमै नै बनाउनु छ यो प्रोडक्ट, तर अहिलेको लागि चाहिँ अब यसको लागि त चाइना, भियतनाम अलि एक्टिभ छ नि त, हो, त्यहीँदेखि लिएर आएर नेपालमा त्यो कुरा आफ्नै त्यहाँदेखि चाहिँ मैले यस्तो होइन कि त्यहाँ पनि हजुरको बनाएर बनेको लिएर आएको होइन कि मैले बनाउन दिएको हो कि।
सजिलो। ए ओके।
मलाई चाहिँ यस्तो चाहिन्छ, यस्तो लुगा चाहियो, हो, आफैले कस्टमाइज गरेर।
आफैले कस्टमाइज गरेर ल्याउँदै हुनुहुन्छ। यो जुन हामीले लोगोहरू देखिरहेको छौँ यो सबै त्यहीँ भएरै आउँछ, उतै बनेर आउँछ, सब रेडी भएरै आउँछ, जस्ट यहाँ ल्याएपछि बेच्नै रेडी हुन्छ।
सब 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 बेच्ने मात्रै हो, सब रेडी।
प्राइस रेन्ज के छ यसको?
प्राइस रेन्ज चाहिँ मैले अब एकचोटि मेरो सामान आउँछ मलाई त्यो
होइन ओभरअल जे होस् हामीले अरू ब्रान्डहरूमा हेर्छौँ नि, माथिल्लो लेभलको ब्रान्डहरूमा।
3000, 3500, 4000मा हुन्छ।
ए ओके।
अब त्यो सेट के कपडा हेरेर हुन्छ कुन कपडा कतिको छ, तर 2500, 3000, 3000, 3500को आसपास आउँछ।
जस्तो हामीले नेपालमा हेर्दाखेरि तिनवटा खालको चिजहरू बेसी पाउँछौँ क्या। एउटा एकदमै हजुरले भनेको जस्तो लो तल्लो लेभलको एउटा त्यो जुन ओभरअल सब एउटै मेटेरियल 20वटाले बनाएर बेचिरहेको हुन्छ एउटै चिज होइन, मात्र ट्याग मात्रै फरक, नाम मात्रै फरक, काहीँ त सबै चिज सेमै भएको हुन्छ। एउटा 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 एकदमै फेरि ठिकै खालको रिजनेबल मिडियम स्केलको ब्रान्डहरू पनि छ नेपालमा। अब कोही बाहिरबाट आइरहेछ, चाइनाबाट आइरहेछ, कोही इन्डियाबाट आइरहने ब्रान्डहरू पनि छ, तिनीहरू पनि छ। एउटा अब माथिल्लो लेभलको हामीले ग्लोबली सुनिरहेको ब्रान्डहरू त्यो एकदमै माथिल्लो रेन्जको भयो। यो तिनवटामा कुनमा पर्छ? यो मिडियममा पर्छ?
मेरो चाहिँ ग्लोबली नाम त सुनेको छैन मेरो अहिले होइन, तर यसलाई चाहिँ ग्लोबली लिने प्लान छ मेरो चाहिँ। तर जुन ग्लोबली क्वालिटीको हुन्छ नि लुगाहरू, त्यो क्वालिटीको चाहिँ मैले मिडियममा दिइरहेको छु।
ओके, सो क्वालिटी ग्लोबल्ली रेन्जको क्वालिटी, तर प्राइसको हिसाबमा एकदम मिडियममा।
हुन्छ, मिडल मिडियममा।
ओके
तर यसमा चाहिँ अब जस्तो मैले यहाँ हेर्दाखेरि कतिजनाले गरिरहेछन् कि अहिले जिमको, अब उतातिर हेर्दाखेरि नि जिम सार्क एकदमै खतरा ब्रान्ड छ, अहिले नेपालमा नि कतिजनाले गर्छन्। तर त्यसमा पनि कस्तो छ कि त्यो क्वालिटी मैले चाइना गएर हेर्दाखेरि जुन हामीलाई जब मैले जिम सार्ककै मेरो लुगा त्यहाँ बन्दैछ जहाँ जसले कि युरोप, अस्ट्रेलिया, युएस सामान पठाउँछ के, त्यसले नेपाल सामान पठाउँदैन।
ओके
त्यो त म गएर अनि मैले त्यहाँ मान्छे भेटेर त्यसपछि कुरा गरेर उसले त मैले त उसलाई यो सामान अस्ट्रेलिया पनि लिनु छ नि त पछि, त्यसपछि उसले भनेर के हुन्छ ल म गर्छु तेरो लागि भनेर उसले नेपाल गरेको, नत्र नेपालमा त सामानै दिन्न भन्छ।
ओके। म चाइना आफै जानुभयो?
चाइना आफै गएँ, आफै गएँ। एकचोटि फेरि यस्तो त्यो भएछ मसँग, मैले क्याप नै बनाउनु थियो, अब कुरा गरेँ क्यापको लागि एकजना मान्छेसँग, त्यसले यति बेइज्जत गर्यो, त्यसले भन्यो मलाई तेरो देशको जनसङ्ख्या कति छ त, कति आबादी छ तेरो देशको, पपुलेसन कति छ भन्छ। मैले किन, तेरो देशमा एकजना मान्छेले कति पैसा कमाउँछ भन्छ। मैले किन चाहियो तँलाई यो क्याप लगाउँछ तेरो देशमा, त्यसरी कुरा गर्यो कि मलाई त।
ओके।
म त एकछिन त उसको काम त बेच्ने हो नि त। त्यसपछि उसले अब फेक जस्तो पनि सोच्यो होला, मैले आफ्नो अस्ट्रेलियन नम्बरदेखि चाहिँ उसलाई म्यासेज गरेको, अनि त्यसपछि चाहिँ सरी भन्न थाल्यो। त्यही फिल भयो नि त, उसले कतिको चाहिँ हामीलाई हेर्ने र उतातिर हेर्ने नजरै फरक छ, कतिको फरक छ हो।
नजर कतिको छ? हो हो।
त्यसपछि उसले भन्यो मलाई यति मेसेज आउँछ मैले ब्लक गर्छु भने के, मैले त्यसलाई एउटा कुरा के भने, तैँले आजसम्म अरूलाई ब्लक गर्छस् होला, आज म तँलाई ब्लक गर्छु भनेर त्यसलाई मैले ब्लक गरेको के। भने उसको कुरा भएन नि त, उसको काम त अब त्यो हिसाबले चाहिँ मैले चाहिँ नेपाललाई चाहिँ कसो यो नेपालको एउटा ब्रान्ड हो भनेर मैले चाहिँ ग्लोबली लिनु मन छ क्या यो ब्रान्डलाई।
ओके, सो एकदम एकदमै हाम्रो तर्फबाट गुड विसेस हजुरलाई।
Thank you.
एकदमै फरक खालको, अनि हजुरलाई यो ब्रान्ड डेभलप गर्न सजिलो पनि हुन्छ, आफै पनि एथलिट भएको हिसाबले पनि सजिलो पनि हुन्छ जस्तो लाग्छ। सो एकदमै हाम्रो तर्फबाट शुभकामना। अब हामी त सेकेन्ड लटमा पनि रहेछौँ, फर्स्ट लटमा लेडिजको आउने भएपछि। सो हाम्रो तर्फबाट एकदमै एकदमै धेरै शुभकामना हजुरको यो ब्रान्डलाई एकदमै सक्सेस होस्।
Thank you.
जस्तो यही चिजसँग रिलेट गरेर एउटा सानो क्वेरी म गर्छु। एउटा हजुरको मेन प्रोफेसन त आज पनि क्रिकेटै हो नि त।
क्रिकेटै हो।
अनि यो साइड बिजनेसहरू चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ एज अ नेपाली प्लेयरको हिसाबमा चाहिँ?
एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ, किन अब क्रिकेट त म खेलुन्जेल मात्रै भयो नि त, त्यसपछि के गर्ने त, आफ्टर रिटायर के गर्ने? एटलिस्ट खेलुन्जेल मैले एउटा बिजनेस मैले साइडमा के गर्दैछु भने मैले क्रिकेट सकाइसकेपछि त एटलिस्ट त्यसलाई मैले लिन सकेँ नि त। त्यो बेलासम्म चाहिँ यो अलिकति राम्रै बेसमा जान्छ नि त, यसलाई राम्रो गर्न मिल्यो नि त त्यसपछि त। त्यसले गर्दा पनि मैले खेल्दा खेल्दै यो बिजनेस पनि लिएर जानु प्लान छ क्या।
यो चिज साइड बिजनेस चाहिँ एउटा सबैको भयो भने एकदमै सजिलै हुन्छ।
सबैको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। बिजनेस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कति इयरको प्लान हो हजुरको यो?
यो मैले यो प्लान गर्न लागेको लगभग 1 वर्षभन्दा माथि भइसक्यो। यो प्लान गर्न लागेको कि अब यसरी गर्नु छ, हो, यही चिजमा वर्कआउट गर्न लागेको 1 वर्षभन्दा माथि भइसक्यो।
यही चिजमा वर्कआउट गरेको
बल्ल यो अब त्यो भयो। मलाई थाहा छ यसले आजको भोलि यो हुँदै हुन्न, यसलाई केही नभए नि 8-10 वर्ष लाग्छ।
टाइम लाग्छ,
त्यसको लागि म प्रिपेयर छु कि 10 वर्षसम्म 8-10 वर्ष यसले मलाई दुःख चाहिँ दिन्छ, तर मैले चाहिँ छोड्नु भएन यो चिज। दुःख दिन्छ मलाई थाहा छ।
त्यो धैर्यता फेरि तपाईँसँग छ,
त्यो छ मसँग। गाह्रो हुन्छ मलाई थाहा छ, तर म छोड्दिनँ।
त्यो एउटा प्यासेन्स तपाईँसँग छ।
मैले मेरो लाइफलाई सिधा राख्छु क्या। मैले जब लाइफलाई यताउता धेरै त्यो गर्न थालेँ भने झन् बिग्रिन्छ क्या। मलाई थाहा छ मलाई गाह्रो हुने हो, त्यो ठिक पनि हुन्छ। अब मसँग मानौँ कि फाइनेन्सियली पैसा भएन, तर के गर्ने त अब म धेरै सोचेँ यताउता गऱ्यो भने त झन् गाह्रो भयो नि त। तर मलाई थाहा छ त्यो एकछिन गाह्रो हुन्छ, तर त्यो क्लियर पनि हुन्छ। त्यसले गर्दा त्यसको लागि प्रिपेयर हुन्छु कि मेरो लाइफ सिम्पल राख्ने हो। जति मैले धेरै यताउता चलाएँ भने झन् खतम हुन्छ लाइफ।
त्यसलाई इन स्विङ आउट स्विङ केही नगर्ने, सिधा स्टम्पमा
केही नगर्ने, यर्कर फाल्ने हो, मेरो काम त्यही गर्ने हो।
यर्करको कुरा आयो, हजुरले फलो गर्ने को इन्टरनेसनल प्लेयरको?
मैले चाहिँ एज अ बलर चाहिँ मलिङ्गालाई त्यो गर्थेँ होइन, सबैले मलाई चाहिँ त्यही मलिङ्गा नै त्यो गर्थे क्या। अनि उसले चाहिँ यर्कर फालेको स्लो यर्करहरू त्यो त मलाई लाग्दैन कि कसैले फाल्छ।
छैन छैन छैन, त्यो लेभलको चाहिँ फेरि मान्छे छैन। आज पनि उसको पुरानो भिडियोहरू हेर्नुहुन्छ?
हेर्छु मैले त पुरानो भिडियोहरू।
भेट्ने इच्छा छ?
भेट्ने इच्छा छ, एकचोटि फोनमा कुरा गरेछु।
ए हो,
भेट्ने इच्छा चाहिँ छ।
ओके ओके। र यसपालि हामी फेरि सुपर एटमा पुग्यो भने राम्रो चान्स थियो है हाम्रो टिम।
सुपर एट पुगेको भए चाहिँ हामीहरू सिधै अर्कोचोटि चाहिँ हामीले क्वालिफायर खेल्नु।
त्यो पनि भयो। फेरि मालिङ्गा श्रीलङ्काको टिममा थियो नि त यसपालि, अनि सायद हाम्रो गेम श्रीलङ्कामा पनि हुनसक्थ्यो क्या योपालि एटमा पुगेको भए चाहिँ। ठिक छ, let's hope. अब जस्तो यो पालिको वर्ल्ड कप छ नि, यसमा अब हजुरको यसपालि एनपिएलको पर्फर्मेन्स, त्यसपछि सर्टेन टाइम ग्याप जस्तो भयो, क्याम्प भयो, वर्ल्ड कप सेलेक्सन भयो, टिमहरू गयो गरेर आयो। हो, यो वर्ल्ड कप मिस गर्दा के फिल भइरहेछ?
केही पनि भएन त्यस्तो। मैले चाहिँ पहिला नै भनेको, मलाई वर्ल्ड कप टिममा जानुभन्दा नि त्यो भएको प्लेयरलाई बाहिर निस्किनु गाह्रो हो कि। उसले त वर्ल्ड कप पुऱ्याएको हो नि त, ऊ डिजर्भ गर्छ के।
एक्ज्याक्टली।
होइन र? मैले टिममा जानु म त ठिक छ, अर्को आइहाल्छ नि फेरि क्वालिफायर, त्यहाँदेखि स्टार्ट गरौँला। तर ऊ त क्वालिफाई गराएको प्लेयर हो नि त, उसलाई त्यहाँ टिमदेखि बाहिर हुनु भएन नि त त्यो। त्यसले गर्दा अरूले डिजर्भ गर्छ।
ओके, एनपिएलको केसमा के छ सोच? हामी दुईवटा फाइनल गयो होइन, के सोच्नुहुन्छ कहिलेकाहीँ यसो सोच्दा ऱ्यान्डम?
अब एनपिएलको केसमा चाहिँ अब योभन्दा पहिला नै हामीहरू नराम्रो कस्तो भयो कि लकले हारेको हो है योभन्दा फर्स्ट सिजन चाहिँ, किन हामीले राम्रै खेलिरहेको थियौँ, राम्रै स्कोर थियो, तर लकले चाहिँ अब हाम्रो फेभरमा भएन र हामीले त्यस्तो नराम्रो बलिङ पनि भएन, तर केही न केही मिस्टेकहरू गरेको थियौँ, तर योचोटि चाहिँ एकदमै नराम्रो खेल्यौँ है। योचोटि चाहिँ अब सबको थियो नि त कि सुदूरपश्चिमले जित्छ भनेर, योचोटि चाहिँ हामीले एकदमै नराम्रो खेल्यौँ। अब त्यही हो, गल्तीहरू चाहिँ अब त्यही गल्ती अब चाहिँ गर्नु भएन, मिस्टेकहरू हुन्छ, त्यो मिस्टेकहरू चाहिँ गर्नु भएन। अब नेक्स्ट इयर चाहिँ, अब नेक्स्ट इयर भने यही वर्ष त हो, यो वर्ष चाहिँ त्यो गल्ती गर्नु भएन। अब जुन अब सुदूरपश्चिमको एउटा हाइप, एउटा टिम जुन बनेछ नि, त्यसले गर्दा चाहिँ फाइदा पनि धेरै छ, घाटा पनि धेरै छ, तर गल्तीहरू चाहिँ गर्नु भएन योचोटि।
जस्तो त्यो योपालि फर्स्ट म्याच एनपिएल खेल्दा क्या तपाईँहरूको लाइट थियो फर्स्ट म्याच?
लाइट थियो।
लाइटमै थियो, बेलुकै थियो होइन? कि के फिल भयो ठ्याक्कै टक्क लाइटबाट खेल्दाखेरि?
मलाई वर्ल्ड कपको फिल भयो। हामी साउथ अफ्रिकासँग खेलेको थियौँ। मैले यो सबैको ड्रिम हो, यो पारस दाईको पनि ड्रिम हो, ज्ञानु दाईको पनि, शरद दाईको पनि, बसन्त दाईको पनि होला, सबको ड्रिम थियो होला कि म त्यो ग्राउन्डमा लाइटमा खेलौँ भनेर। तर यो खेल्ने चाहिँ हामीले एउटा चान्स पायौँ नि त, त्यो पनि पारस दाईहरूले गर्दा त हो। उहाँहरूले क्रिकेटलाई यहाँसम्म लिएर आए, त्यसपछि यो पुरा भएको त। खेल्दाखेरि चाहिँ अब म पहिला चाहिँ अस्ट्रेलियामा थिएँ, ग्राउन्ड हेर्दाखेरि त्यो न्युजहरूमा ए त्यो ग्राउन्ड यस्तो, प्याराफिट यस्तो, लाइट यस्तो लागिसकेछ भनेर कतिखेर चाहिँ म नेपाल पुगौँ र त्यो ग्राउन्डमा जाऊँ भनिरहेको थियो कि मलाई त।
ए ओके।
अनि आएँ, म्याच खेलेँ, एकदमै खुसी लाग्यो। जस्तो अब पहिला थियो नि, अब कस्तो बिचरा बस्ने ठाउँ पनि थिएन, त्यही पनि मान्छे आउँथ्यो नि त, किन क्रिकेटको माया थियो है।
आउँथे।
अहिले त बस्ने ठाउँ छ हरेक ठाउँमा, पुरा त्यो कफीहरूको पनि थियो होला, मेबी नेक्स्ट इयरदेखि अरू राम्रो हुन्छ। तर योचोटि चाहिँ अब त्यो अर्कै थियो, जुन अब त्यो म्याच जित्ने बित्तिकै आउँथ्यो नि त।
लाइटिङहरू होइन?
लाइटिङहरू, त्यो कतिजना त टिकटकमा हेर्दाखेरि एलओडी अनि प्लस यतातिर हाल्थ्यो नि त त्यो ग्राउन्ड भनेर, त्यो चाहिँ खत्रै हुन्थ्यो।
जस एकदमै भाइ भाइ।
एकदमै खतरा।
अबको 10 वर्षमा के हुन्छ होला नेपालमा? क्रिकेटको कल्चर कस्तो हुन्छ होला? ओभरअल देशको क्रिकेटको इन्फ्रास्ट्रक्चरहरू कस्तो हुन्छ होला, सोध्नुहुन्छ कहिले?
म त 10 वर्ष सोच्दिनँ, म त 2-3 वर्षमा खतरा हुन्छ लाग्छ। जुन हिसाबले अहिले क्रिकेट ग्रो भइरहेछ नेपालमा, 2-3 वर्षमा खतरा हुन्छ।
ओके।
त्यस्तो राम्रो। तर मलाई चाहिँ personally as a cricket player क्रिकेटलाई मात्रै फोकस नगरिकन होइन, पुरै नेपालको ओभरअल जुन गेमहरू छ नि त, स्पोर्ट्स, त्यसलाई राम्रो गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। किनभने देशलाई चिनाउने भनेको त स्पोर्ट्सले हो। स्पोर्ट्सले नै अब जुन अब हेर्दाखेरि जस्तो हाम्रो फुटबलको होइन, भलिबलको, अरू स्पोर्ट्सहरूको पनि छ नि त। अब यस्तो नहोस् कि भोलिको लागि चाहिँ यहाँ नखेलौँ, जाऊँ विदेशतिर, त्यस्तो नहोस्।
त्यो चाहिँ फुटबलमा एकदम देखिएको छ। तपाईँहरू भेट हुन्छ होला अस्ट्रेलियामा?
हो, भेट हुन्छ।
भेट हुँदैन प्लेयरहरू?
मैले त्यही भनेँ नि त, लास्टमा आएर अस्ट्रेलियन जानु पर्थ्यो भने चाहिँ नेपालमा किन 15-16 वर्ष नेपालमै खेलेर राम्रो एउटा कल्चर बसायो भने चाहिँ राम्रो छ नि त। सकिन्छ के, लगानी गर्ने धेरै छन्, तर एउटा बाटो दिनु पऱ्यो नि तिनीहरूलाई।
सिस्टम डेभलप हुनु पऱ्यो मेन मेन कुरा।
हो,
100+ त हो छ होला सायद अहिले सबै नेसनल टिममा खेलेको एबिसी लिग गरेर 100+ प्लेयर त अस्ट्रेलियामा छ होला अहिले।
छन् होला।
कति रिटायर भएको प्लेयरहरू त्यहीँ छन्।
सब
नेसनल टिमबाट खेलेको मैले चिनेको 7-8वटा प्लेयर एकदमै प्लेइङ 11मा पर्ने प्लेयरहरू छ क्या, 7-8 जना त्यही।
त्यो त तिनीहरूलाई बिचरा कति दुःख छ त्यो कुरा तिनीहरूलाई मात्रै थाहा छ, या तिनीहरूको फ्यामिलीलाई या तिनीहरूलाई मात्रै थाहा छ।
थाहा छ।
अस्ट्रेलिया भनेको राम्रो ठाउँ हो, तर घुम्नलाई म त्यो भन्छु। त्यहाँ गएर काम गरेर यति गाह्रो छ लाइफ त्यहाँको, लास्टै गाह्रो छ। मैले जता पनि भन्छु एउटा कुरा, अस्ट्रेलियाको त्यसमा हामीहरूको लाइफस्टाइल खतरा छ अस्ट्रेलियाको। मलाई आइफोन मन पर्यो, मलाई एउटा जुत्ता मन पर्यो, मलाई जे मन पर्यो मैले किन्न सक्छु, तर त्यहाँको लाइफ खतम छ। दुइटैमा फरक छ नि, लाइफस्टाइल र लाइफ।
लाइफ
त्यही कुरा नेपालमा चाहिँ लाइफ राम्रो छ, लाइफस्टाइल खतम,
अपोजिट छ होइन?
अपोजिट छ, त्यति मात्रै फरक छ। तर हामीलाई त खुसी हो नि त, लाइफ राम्रो हुनु पऱ्यो नि त। हामी त किन त्यही त्यसमा बसिरहेछौँ नि त।
नेपालमा मैले भने अस्ट्रेलियामा कसले 5 लाख कमाउँछ, 4-5 लाख कमाउँछ, नेपालमा कसले 1-1.5 लाखको महिना कमाउँछ भने त्यो 1 लाखले जित्छ क्या। त्यो यहाँ खुसी हुन्छ क्या।
सही हो।
फ्यामिलीसँग भयो नि त। तर त्यहाँ चाहिँ त्यो खुसी छैन कि। त्यहाँ अब बिचरा दुःख गरेर आएको हुन्छन् है। मैले कति स्टुडेन्टहरूलाई हेर्छु, बिचरा सुतेको पनि हुँदैनन्। काम काम काम, कलेजको फी तिर्नु पऱ्यो, त्यसपछि यताको प्रेसर, बिचरा फ्यामिलीले नै पठाएको छ उसलाई, ब्याङ्कको प्रेसर छुट्टै होला। त्यो कति टाउको दुखाइ हुन्छ होला सोच्नु त त्यो अस्ट्रेलियामा।
स्ट्रेसफुल लाइफ होइन?
बरु त्यो त्यति पैसा त्यहाँ लागिरहेको छ, 40-50 लाख लाग्छ नि त अस्ट्रेलिया जानु स्टुडेन्टलाई नि कम्तीमा त्यति पैसा लाग्छ।
लाग्छ लाग्छ।
त्यति पैसामा त यहाँ नेपालमा एउटा बिजनेस गर, त्यो धेरै राम्रो हो। अब त्यो बिजनेसले टाइम लाग्छ नि त, मैले भने त्यो आजको भोलि हुँदैन कि, त्यो बिजनेसलाई नि ग्रो गर्न टाइम लाग्छ।
डेफिनेटली।
तर यहीँ त्यो 40 लाखमा एउटा राम्रो क्याफे टाइपमा नि खोल्यो भने त छ नि त, एक दुईजना स्टाफ राख्यो, बरु आफ्नै घरमा हुन्छ, घरको नजिक त हुन्छ नि त। यहीँ हो, पढ्न जानु छ भने बेस्ट हो। कतिजना त पढ्न नि गर्छन्, म यस्तो भन्दै कि नपढ, पढ्न जाऊ, तर पढेर म त्यहाँदेखि कल्चर यहाँ चाहिँ लिएर आउँछु भन्ने चाहिँ हुनु हो।
स्किल ल्याउँछु भन्ने हुनु।
त्यहाँ गएर म त्यहीँ बस्छु, म यहीँ अब मेरो बच्चाहरू यहीँ हुन्छन्। कतिजनालाई त टेन्सन हुन्छ त्यहाँ, ल अब पढेँ, अब जस्तो त्यहीँको पिआर भए, सिटिजन भए, उसको त बच्चा नि भयो, बच्चा भइसकेपछि चाहिँ अब ऊ दोधारमा हुन्छ कि के गर्ने त, अब यो हामी अब नेपाल जाने कि अस्ट्रेलिया बस्ने। अब अस्ट्रेलियामा बस्यो भने चाहिँ उसको वंशै सक्यो, अब त्यो पनि टेन्सन हुन्छ। मेरो बच्चा भयो, बच्चाले अब यहाँ के कस्तो कल्चर सिक्ने हो, के हुने हो, त्यो हरेक हरेक प्यारेन्ट्सको टाउको दुखाइ चाहिँ त्यो छ, भोलिको लागि के हुने हो त। अहिले पो अस्ट्रेलियामा ल ठिकै रहेछ, कमाइ गरिरहेछन्, तर उसको बुढेसकाल भएपछि त ऊ के गर्छ, एज केयर, त्यसपछि उसलाई हेर्ने त को हुन्छ? एज केयरमा गयो, एज केयरमा हेर्छ, त्यति त हो। त्यो बाहेक के छ त, उसँग आफ्नो कोही हुँदैन कि त्यति बेला। बुढेसकालमा चाहिने त आफ्नो हो नि त। त्यसले गर्दा पनि मलाई नेपालै सेभ गर्नु छ कि।
लाइफमा गर्नै पर्ने चिज चाहिँ के रहेछ भन्ने फिल हुन्छ?
बिजनेस। बिजनेस चाहिँ गर्नुपर्छ। बिजनेस यस्तो हो, हजुरलाई हजुर कुन बेला ग्रो हुन्छ थाहा हुँदैन के।
सही हो।
बिजनेसले त्यस्तो गर्छ, तर हजुरसँग चाहिँ त्यो स्किल त्यो हुनुपर्छ, के गर्ने हो मैले।
यो कस्तो कस्तो हिट भयो तपाईँको चिजले, यो बिजनेस कति बेला ग्रो हुन्छ थाहा हुँदैन भन्ने क्या। एकदम बिजनेस सुरु गरेको होइन, 2-3 वर्षमा झ्यामझुम राम्रै पैसा कमाएर होइन, ड्याङडुङ ल्यान्ड क्रुजर चढेर ड्याङ हिँडेर ठ्याक्कै बिजनेसै सर्ट भएको मान्छे पनि देखाएको छु क्या मैले।
त्यस्तो चाहिँ नहोस् फेरि, त्यस्तो चाहिँ नहोस्।
सर्टेन टाइममा क्या। अनि होइन त्यो एउटा पनि देखाएको छु। अनि अर्को मान्छे बिचरा बिजनेस सुरु गरेको 10 वर्षसम्म पनि बिचरा गाडी पनि चढ्न सकेको हुँदैन क्या, बाइकमै हिँडेर हुन्छ होइन। तर उसले फेरि त्यो 10 वर्षदेखि अर्को 5 वर्ष बिचमा यस्तो फड्को मार्छ नि, त्यो पनि देखाएको छु के अरे।
मैले भने बिजनेसले हजुरलाई राम्रो गर्छ, यसको यो मतलब होइन कि मैले के भन्नु, त्यो बिजनेसलाई कसरी बढाउन सकिन्छ त? त्यो गाडी किन्नुभन्दा त लाइफ त चलिरहेको थियो नि त। अब म बाइकमा हिँड्छु अहिले, गाडी त किन्न सकेँ नि त होइन, गाडी किन्न तर मलाई लाइफ त चलिरहेछ नि त। गाडी त त्यो बेला किन्ने हो जब ल फ्यामिली बढ्यो, ल अब चाहिँ हामीले किन्नु नै पर्छ, किन गाह्रो हुन्छ, त्यति बेला हो नि त गाडी चाहिने त। अहिले त चलिरहेछ लाइफ, किन गर्नु पर्यो? बरु कसरी हुन्छ त्यो गाडीको पैसा चाहिँ अरू ठाउँमा लगाऊ, मेरो चाहिँ त्यो बिजनेस बढाऊ, मेरो चाहिँ त्यो सोच हो,
बिजनेस बढाऊ। ओके, बिजनेस माइन्ड पहिला पनि थियो तपाईँको?
पहिल्यैदेखि थियो। बिजनेस चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्थ्यो क्या।
भनेपछि तपाईँ यो बिचमा क्रिकेटमा उता लाउरे हुन नसकेपछि क्रिकेट आउनुभयो। क्रिकेट नआएको भए चाहिँ तपाईँ सायद बिजनेसम्यानै हुनुहुन्थ्यो होला कि के?
बिजनेसम्यान अब त्यही हो, सबभन्दा इम्पोर्टेन्ट भनेको पैसा हो होइन। हजुरसँग पैसा छ भने हजुरसँग दिमागमा धेरै त्यो छ, बिजनेस त छ नि त होइन र। अब हजुरसँग पैसा छैन भने हजुरसँग केही पनि बिजनेस आइडिया छैन।
सही हो।
सबैभन्दा इम्पोर्टेन्ट पैसा हो। इफ हजुरसँग पैसा छ, बिजनेस आइडिया चाहिँ यति धेरै छ कि म यो गर्छु यस्तो गर्छु भन्ने हुन्छ। पैसा भएन भने त त्यसले गर्दा पैसा इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके, लाइफमा खुसी हुन चाहिँ के गर्नुपर्ने रहेछ?
लाइफमा खुसी हुनको लागि चाहिँ मलाई के लाग्छ कि साथी फ्यामिलीसँग हुनुपर्छ खुसी हुनलाई। अर्को कुरा चाहिँ हेल्प गर भन्छु म त। मैले कसैलाई हेल्प गरेँ भने म त्यहाँदेखि खुसी हुन्छु क्या। त्यो कुरा चाहिँ मलाई चाहिँ इम्पोर्टेन्ट हुन्छ लाग्छ। अर्को कुरा म मेरो फ्यामिली, मेरो वाइफसँग भयो भने खुसी हुन्छु।
परिवार चाहिँ के रहेछ?
मेरो लागि चाहिँ परिवार भनेको मेरो सबै थोक हो। म मेरो फ्यामिली नभइदिएको भए म यहाँ हुन्थेन, किनभने मेरो परिवार मलाई इमोसनली हरेक कुरामा चाहिँ मलाई इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि। मलाई मेरो परिवारले झुट भन्दैन, मेरो आमा बाबुले मलाई कहिले पनि धोका दिन सक्दैनन् के। म केही पनि मेरो परिवार एकदमै इम्पोर्टेन्ट हो मेरो लागि। मेरो वाइफले मलाई कहिले पनि झुट भन्दैन के, कि यो गर या यस्तो गर। अरूले बरु भन्लान् मलाई कि तिमी यो चिज गर है, यसमा राम्रो पैसा छ, यस्तो गर, या फेरि मलाई उसले मलाई कहिले भन्ने होइन, उसले मलाई एकदमै राम्रो कुरा भन्ने। मैले चाहिँ मेरो परिवारलाई चाहिँ मेरो एउटा गाइड, मेरो एउटा वर्ड पनि आए, वर्डै छैन कि ल, वर्ड पनि आएन मसँग, वर्ड पनि छैन कि मेरो परिवारको लागि कुन वर्ड दियो।
सबैभन्दा माथि। श्रीमती चाहिँ के हो?
श्रीमती चाहिँ मेरो लागि, उसको लागि पनि कुनै वर्डै छैन मसँग होइन। उसले मलाई सपोर्ट, जुन माया, ऊ मेरो परिवारै हो, परिवार त हो नै हो, तर उसले जति माया गर्छ नि त मलाई, मेरो मम्मीले गर्नुहुन्छ होला होइन, तर उसले नि एकदमै त्यो गर्छ कि सपोर्ट चाहिने भनेको त्यही हो नि त। उसले कहिले पनि मलाई डाउन फिल गराउँदैन कि मैले यस्तो बिजनेस गरिरहेको छु भने पनि उसले कहिले पनि मलाई नै नगर, हुँदैन त्यस्तो भन्दैन के, गर तर सोचेर गर, अगाडि के हुने हो त कहिले भन्छ मलाई।
पावर।
यसरी गर्दैछौ तर अगाडिको पनि हेर है, यसले चाहिँ यस्तो नहोस् भनेर सम्झाउँछ कि मलाई, एउटा प्यारेन्ट्स जस्तो। यसरी त्यो गर्छ।
ओके, लाइफ चाहिँ के रहेछ?
लाइफ चाहिँ अब मेरो लागि चाहिँ अब एकदमै खुसी होइन, खुसी हुनु भन्छु म त लाइफमा। अरू कति गाह्रो लाइफ पनि आउँछ, स्ट्रगल हुन्छ नि त। मेरो लागि त लाइफ भनेको खुसी, सबलाई खुसी माया गर,
त्यही नै हो लाइफ। साथीहरू कतिको छ हजुर एकदम क्लोज?
छन् साथीहरू, छन् क्लोज साथीहरू।
धेरै छन्?
मेरो दिदी क्लोज छ, जोसँग चाहिँ अब कुराहरू पनि सेयर गर्छु मैले। अनि ज्ञानुदाई हुनुहुन्छ।
दुःख सुख सेयर हुने।
एकदमै सेयर हुने दिपी र ज्ञानुदाई।
यस्तो यस्तो साथीहरू चाहिँ रोल कस्तो हुँदो रहेछ लाइफमा, कतिको इम्पोर्टेन्ट हुँदो रहेछ?
इम्पोर्टेन्ट हुन्छ, किनभने कति बेला चाहिँ अब दिमागले काम गर्दैन, एकदमै सोच्ने हुन्छ नि त, त्यति बेला चाहिँ यस्तो साथी चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ। त्यो सम्झाउँछन् के के हो ल यसरी गर, यो तिनीहरूले चाहिँ कहिले पनि गलत त्यो गर्दैनन्।
राम्रै सुझाव दिन्छन्।
राम्रै सुझाव।
पैसा के रहेछ?
पैसा? पैसा चाहिँ एकछिनको खुसी।
एकछिनको खुसी।
एकछिनको खुसी। अब किनभने पैसा टेक्दैन नि त, त्यसपछि त्यो गइहाल्छ, एकछिन रमाइलो खुसी हुन्छ, त्यसपछि सक्यो।
ओके, के छ अब यो ब्रान्ड बाहेक के छ अरू फर्दर फ्युचर प्लानहरू के छ?
अहिले चाहिँ केही छैन। अब मलाई चाहिँ यही ब्रान्डलाई चाहिँ अब कसरी हुन्छ यसलाई चाहिँ मैले वर्ल्ड वाइड नै लिने प्लान छ। त्यसको लागि चाहिँ अब नेपालदेखि स्टार्ट गर्दैछु। मैले भने नि त्यो चाइनिजले जुन कुरा गर्यो त्यसपछि चाहिँ झन् मलाई
इगो जस्तो भयो।
यसलाई हेर, म अब यो ब्रान्डलाई कहाँ लिएर जान्छु र कसरी गर्छु भन्ने चाहिँ लाग्छ कि मलाई टाइम लाग्छ।
क्रिकेटमा के छ प्लान अब?
क्रिकेटमा चाहिँ खेलिरहेको छु स्टिल, अब चान्स पाएछ, अब मेहनत गर्ने हो सबभन्दा इम्पोर्टेन्ट। मैले भने नि मेहनत गर्न छोड्ने होइन, जबसम्म हुन्छ खेल्ने हो। इफ भोलिको लागि ल अब रिटायर, किनभने मेरो पनि एज हो नि त, क्रिकेट भनेको एउटा एजसम्म खेल्ने हो, त्यसपछि छोडेर चाहिँ मैले चाहिँ अब फ्युचरमा चाहिँ ल अब कसैलाई मेरो हेल्प चाहिन्छ होइन, भोलिको लागि ल क्यानमै अब ल एज अ बलर तिमीले चाहिँ अब यो टिमलाई या यो प्लेयरलाई हेर भनेर यो रोल निभाऊ भने म ओके, म त्यो गर्नलाई नै ओके।
यो रोल निभाऊ।
किन मैले T20 धेरै खेलेको छु भने म T20को मलाई थाहा छ कि मलाई के गर्नुपर्छ एज अ बलर। मलाई त्यति चाहिँ अलि नलेज भइसकेछ खेल्दा खेल्दा। त्यति मात्रै हो। अब कसरी हुन्छ, आफ्नो स्किललाई चाहिँ राख्नुभन्दा नि यसलाई चाहिँ बाँड्नेतिर लाग्ने।
बाँड्ने। के भन्नुहुन्छ नयाँ प्लेयरहरू जस्तो अहिले एकदमै हजुरले पनि देख्नुहुन्छ होला, सोसियल मिडियामा अलिक एक्टिभ भएपछि सानो सानो बच्चाहरूलाई पनि प्यारेन्टले एकदम ग्रुम गरेको जस्तो हामी कति देखिरहेको हुन्छ कि कतिजना त्यो भिडियोहरू आइरहेको हुन्छ, त्यो देख्छौँ। अरू अरू प्लेयरहरू पनि जस्तो यति डेजदेखि प्र्याक्टिस गरिरहेको भन्ने हाल्छन्, कतिले अब एनपिएल खेल्न यति दिन बाँकी भन्दै प्र्याक्टिस गरेर आएको पनि देख्थेँ म, होइन? यो ओभरअल यो सबै चिज हेर्दा क्या भनेको एटलिस्ट म केही बन्छु भन्ने जिल त देखिन्छ नि त उमा एउटा।
मलाई कस्तो लाग्छ कि मलाई त्यो सोसियल मिडियामा हाल्नु छैन कि म मेहनत यसरी गर्छु कि पछि त्यसको रिजल्ट देख्ने के। मैले नि हेर्छु कति कुराहरू कि म एनपिएल खेल्छु, एनपिएल त्यो भनेर त कहाँ खेलिन्छ हो? भनेर खेलेको भए त हामी त वर्ल्ड कपै जितिने हो नि त, होइन र?
सही हो।
त्यसको लागि मेहनत गर्नु पऱ्यो नि त। मैले भन्छु, एनपिएल मात्रै सबै थोक नगर के, त्योभन्दा नि अगाडि छ नि त।
माथि।
नेपाल टिम खेल्छु भन न। अब कतिजना हाम्रो प्लेयरहरूले अन्डर 16, अन्डर 19 खेल्छ नि त। के भन्छ, अन्डर 16 खेल्यो, अन्डर 19 खेल्यो, ओके, त्यसपछि स्ट्रगल स्टार्ट हुन्छ के। सिनियर टिम त त्यसपछि स्टार्ट भयो नि त। त्यो हो के इम्पोर्टेन्ट।
त्यसपछिको।
त्यसपछि हो स्ट्रगल त। त्यति बेला त के, अन्डर 19, अन्डर 16 त अलि राम्रो खेलेपछि खेलिहाल्छ, तर अन्डर ए के भन्छ, सिनियर खेल्नको लागि चाहिँ धेरै नै मेहनत चाहिन्छ।
नयाँ नयाँ आउन खोजेको प्लेयरहरूलाई तपाईँले दिने एडभाइस चाहिँ के हो खास ठ्याक्कै?
मैले चाहिँ उहाँहरूलाई चाहिँ अब मेहनत गर होइन, झुट नबोल भन्नाले झुट अरूसँग भन्यो भने कि आफूसँग झुट नभन। किनभने कतिजना हाम्रो अब त्यो बानी छ क्या, ए एकछिनमा जान्छु नि त, ट्रेनिङ गर्न जाने टाइम भयो 12 बजे, 10 बजीसम्म चाहिँ भने मोबाइल चलाएन, एकछिनमा जानु, त्यो 1-2 बजिहाल्छ कि थाहा नै हुँदैन। तर यो त मेहनत गर्ने टाइम हो नि त। त्यसको लागि चाहिँ आफूसँग झुट नभन, मेहनत गर, तर पेसेन्स राख। टाइम लाग्छ, सब राम्रो हुन्छ।
ओके, सो एकदमै एकदमै हाम्रो तर्फबाट गुड विसेस हजुरको यो ब्रान्डलाई, एकदमै गुड विसेस हजुरको क्रिकेटको करियरको लागि पनि हामी एकदमै धेरै शुभकामना हाम्रो तर्फबाट। सो कस्तो रह्यो माई जर्नीको एक्सपिरियन्स, कस्तो रह्यो?
एकदमै राम्रो। मैले पोडकास्ट अहिले इन्टरभ्यू थियो, पोडकास्ट नभनौँ, त्यो त इन्टरभ्यू हो नि त, हामी मिडियाहरूमा जाने। यो चाहिँ राम्रो भयो, ठ्याक्कै अगाडि भएर यो नेचुरल जस्तो लाग्यो कि मलाई चाहिँ, होइन?
एकदमै।
धेरै कुराहरू सेयर पनि भयो, राम्रो भयो चाहिँ।
जस्ट ठ्याक्कै ठ्याक्कै गफ गरेको कुराहरू सेयर गरेको जस्तो। सो ओभरअल एकदमै एकदमै thank you so much. अनि हामी एकदमै म त आफै पर्सनली एकदमै ग्ल्याड पनि फिल गरेँ, किनभने तपाईँको नयाँ चिज केही आउँदैछ अनि त्यसको जस्ट केही दिन अगाडि
यहाँ त्यो त फर्स्ट यहीँदेखि स्टार्ट भइरहेको छ जस्तो लाग्यो मलाई नि।
केही दिन अगाडि हामी गफ गर्न पायौँ। अनि सो एकदमै एकदमै हामी यो कुराले चाहिँ एकदमै खुसी पनि छु म आफै पनि, हाम्रो टिम पनि। So thank you so much for your time. फेरि लाइफमा कुनै दिन जुरेछ भने हामी त अझै के आशा गर्छौँ भने ठ्याक्कै यो ब्रान्ड चाहिँ एकदमै ग्लोबल्ली भएर, होइन, एकदमै छाइरहेको बेलामा नि तपाईँ हामी कुनै दिन गफ गर्ने वातावरण बनोस्।
Thank you. स्योर, त्यही त।
त्यही नै हो हाम्रो।
हजुरको माया होइन, अब हजुरले गर्ने हो, मैले त लिएर आइसकेँ, अब हजुरले कसरी प्रमोट गर्ने हो त्यो हजुरहरूकोमा।
धेरै नै हामीले सक्ने एकदमै सहयोग हाम्रो तर्फबाट सबै रहन्छ। सो एकदमै धेरै धेरै धन्यवाद दिँदै हामी आजको यो एपिसोडबाट फेरि लाइफमा कुनै समय आजसम्मको जर्नी चाहिँ हामीले यहाँसम्म कुरा गऱ्यौँ, होइन?
Thank you.
हाम्रो स्टोर अब अनलाइनमा जाँदैछ, वेबसाइट बन्दैछ सम्म हामी यहाँ पुग्यौँ। त्यसपछिको फर्दर जर्नी चाहिँ कुनै समय हामी बसेर डेफिनेटली गफ गरौँला। So thank you so much, आजको लागि एकदमै धेरै धन्यवाद।
हस्, thank you.